अब यसपछि Epistemological Crisis and Zeal for India। अनि उनलाई किन यो इन्डियातिर आउने चाहना अथवा त्यो जिल किन बढ्यो त भन्ने कुरामा यो कुराले यहाँ डिस्कस हामी गर्दैछौँ। त्यसरी उनले मुख्य यो दुईटामा समस्या भयो, त्यही गरी अरूमा नि थुप्रै त्यस्तै पक्कै भेटे, यो दुईटा त मुख्य ग्रन्थहरू नै भइहाले होइन। So Xuanzang concluded that these systematic theological impasses could only be resolved by obtaining untranslated Sanskrit originals directly from Indian fountainhead, that is especially from the monastic university of Nalanda in Magadh. अनि के उनले बुझे भने यसको ठ्याक्कै राम्रो ट्रान्सलेसन अथवा सही ट्रान्सलेसन पाउनलाई त अथवा सही ग्रन्थ पाउनलाई त यसको मूल स्रोत जहाँ छ, संस्कृतको मूल स्रोत यी पुस्तकहरूको, त्यही ठाउँमा गएर त्यहीँ अध्ययन गरेर खोजे मात्र पाइने भयो, नत्र चाइनामै डिपेन्ड गर्यो भने यस्तै केही फ्रेगमेन्टेसन कि चाहिँ गलत ट्रान्सलेसन भएकै मात्र पाउने भयो भन्ने उनले बुझे। त्यसैले उनले अब के विचार बनायो त, अनि त्यसको लागि जानु पऱ्यो कहाँ, नालन्दा जुन चाहिँ मगधमा थियो होइन, त्यो भनेको त्यस बेलाको पाटलिपुत्र बिहार, अहिलेको बिहारमा नालन्दा, अनि त्यो भनेको इन्डिया आउनु पर्यो। सो यहीँबाट उनलाई अब इन्डिया जानु पर्यो भन्ने उनलाई एउटा फिल हुन थाल्यो अथवा उनलाई त्यो जिल डेभलप हुन थाल्यो। So he started developing the zeal to visit to India to get the authentic Sanskrit text on these books होइन। त्यो बाहेक अरू पनि उद्देश्य थियो होला हेर्ने कस्तो छ त बुद्धको भूमि भनेर। So this was the main अब की पोइन्ट भन्नु पऱ्यो नि, उसलाई कुतकुताउने ठाउँ भनौँ न, उसलाई किन why he wanted to come to India is mainly he wanted to find the original text of Tathagatagarbha, Yogachara Shastra Bhumi, Yogachara Bhumi Shastra and other original Sanskrit text or the authentic Sanskrit text. अब ओरिजिनल त भन्नु नमिल्ला होइन, सुरुकोबाट नै फेरि ट्रान्सलेट के अरे अरूले कपी गर्दै बनाउने होला अथवा, तर त्यो जुन अथेन्टिक छ त्यो चिज चाहिँ भारतको नालन्दामा पक्कै पाइन्छ। किन Nalanda by this time Nalanda had already fame of the greatest university of Buddhism and academic studies होइन। त्यो बुद्धिज्मको मेन त अब भिक्षु नै भएर पढ्नुपर्ने र त्यो बाहेक अनि धेरै धेरै किसिमका शास्त्रहरू पढाइन्थ्यो भन्ने कुरा हामीले अगाडि पनि डिस्कस गऱ्यौँ। यो के अरे बिहारहरूको अध्ययन गर्दा होइन, महाविहारहरूको कुरा गर्दा जस्तो बुद्धिस्ट टेक्स्टहरू बाहेक अब एस्ट्रोनोमी, मेडिसिन होइन, अनि आर्किटेक्चर, त्यो सबै कुराको अध्ययन गराइन्थ्यो। तर उनको मेन उद्देश्य चाहिँ यहाँनिर अरूभन्दा नि बुद्धिस्ट टेक्स्टहरू नै हेर्ने अथवा अथेन्टिक बुद्धिस्ट टेक्स्ट भेटाउने उनको उद्देश्य थियो। र सायद कस्तो रहेछ त बुद्ध भूमि, बुद्ध जन्मेको, बुद्ध गएको ठाउँहरू र नालन्दा विश्वविद्यालय कस्तो रहेछ भन्ने। अब नालन्दा विश्वविद्यालय एकदमै ठुलो राम्रो भनेर सुनेपछि उनलाई त्यहाँ जाने पढ्ने इच्छा पनि पक्कै जाग्यो होला होइन। जस्तो आजभोलि हामीलाई ठुल्ठुला युनिभर्सिटीमा गएर त्यहाँको डिग्री लिएर आउनु पाए हुन्थ्यो भने जस्तो, he must have felt that होइन। So this zeal came out of the crisis भन्नु पऱ्यो होइन। Then अब त्यही बेला तर imperial prohibition and covert departure, उनी जान त खोज्दै थिए तर उनलाई जाने अनुमति दिएन सरकार, राज्यले होइन अथवा राजाले। तर उनी लुकेर भए पनि त्यहाँबाट अथवा छलेर, राज्यको आँखा छलेर भए पनि उनी निस्केर आएका छ। एउटा यो साहसिक घटना त्यति बेला भर्खर सुरु भएको टाङ डाइनेस्टी भर्खर सुरु भएको बेलामा त्यो डाइनेस्टीको आँखा छलेर निस्किनु भनेको के हुन्छ, ज्यानकै खतरा लिने कार्य हुन्छ होइन। त्यो माथि पहिलोको प्रशासक, पहिलो सुई डाइनेस्टीको प्रशासकको छोरा भएको मान्छे, त्यो रेकर्ड त हुन्छ राजाहरूसँग होइन। त्यो हुनाले उनलाई त्यो उम्किन चाहिँ एउटा ज्यानकै बाजी लगाउनु पर्ने स्थिति थियो। So in 627 28 CE Xuanzang petitioned Emperor Taizong of the nascent Tang dynasty for official travel permit. जस्तो उनले आफूले एकदमै उ नै गरे, रिक्वेस्टै गरे नयाँ राजा टाङ डाइनेस्टीका पहिलो प्रशासक ताइजोङसँग, जो चाहिँ नेसेन्ट टाङ डाइनेस्टीका थिए, भनेको भर्खर मात्र जन्मेको, नेसेन्ट भनेको भर्खर नवजात भन्छौँ नि हामी होइन, रिसेन्टली बोर्न होइन, नेसेन्ट टाङ डाइनेस्टी, किनभने भर्खरै 5-6 वर्ष हुँदै थियो त्यति बेला, अब 7-8 वर्ष पुग्दै थियो होइन, 27-28 भनेपछि त्यति बेलाको राजा ताइजोङसँग उनले रिक्वेस्ट गरे, अफिसियल रिक्वेस्ट गरे जानलाई, अथवा अफिसियल्ली मलाई ट्राभल गर्ने पर्मिट दिनुहोस् भनेर। The state was locked in volatile military conflict with the eastern Gokturk Turks, prompting the emperor to issue a strict imperial decree prohibiting all foreign travels. र त्यही बेला अब भर्खर उथल पुथल भएको बेला होइन, टाङ डाइनेस्टी भर्खर सुरु भएको छ, अनि उता पूर्वतिरका गोटुर्क्सहरू, खास गरी इस्टर्न गोटुर्क्सहरू, टर्कहरूको अथवा त्यो उनीहरूको चाइनाभित्रकै गोटर्क्स भन्ने समुदायसँग यिनीहरूको कन्फ्लिक्ट भइरहेको थियो भने चाहिँ लडाइँ भइरहेको अथवा कुनै पनि बेला त्यहाँ टसल हुनुपर्ने अथवा ब्याटलमा जानुपर्ने स्थिति भइरहेको हुनाले राजाले के गरेको थियो, कुनै पनि फरेन भिजिटहरू जान नपाउने भन्ने एउटा पेटिसन नै, प्रोहिबिसन नै उ गरिसकेको थिए, के अरे प्रोहिबिसनको एउटा डिक्री गरेको थिए, भनेको त्यो लागू गरिरहेको थियो, कोही पनि बाहिर जान नपाउने, आफ्नो देशबाट फरेन ट्राभलमा जान नपाउने भनेर एक किसिमले ब्यान गरेको थियो भनौँ न होइन, त्यो गरिरहेको थियो। Defying imperial law as fugitive, Xuanzang took advantage of local famine in 629 CE that forced monastic communities to disperse. अनि उनले के गरे त, उनलाई त अनुमति दिएन, he was not granted visit होइन, officially he was not granted the visit, but at the same time in 629 के भयो त, लोकल फेमाइन सुरु भयो त्यहाँ, भनेको स्थानीय रूपमा एक भोकमरी लाग्यो, जसले गर्दा so that forced monastic communities to disperse. अनि अब खेतीपाती गरेर बस्नेमा किसानहरूले त खान नपाए बेलामा अनि मोनास्ट्रीमा जो बसिरहेछन् उनीहरूलाई दिने कम्युनिटीले जुन सपोर्ट गर्ने त्यो झन् गाह्रो हुने हो। त्यसैले कन्सन्ट्रेटेड भएको कम्युनिटीलाई अथवा यो मोनास्टिक कम्युनिटीलाई डिस्पर्स हुन आदेश दिइयो गभर्मेन्टले नै होइन, राजाले नै, र तिमीहरू एक ठाउँ बसेर आफ्नो ज्यान पाल्न सक्दैनौ, so you get disperse to different places भनेर त्यो एउटा आदेश दियो। तिमीहरू छरिएर बस्यो भने विभिन्न ठाउँमा गयो भने सङ्ख्या थोरै थोरै भयो भने के हुन्छ, त्यो गाउँको मान्छेहरूले सपोर्ट गर्न सक्छन्, त्यसैले डिस्पर्स हुने अनुमति दिएको थियो। त्यही अनुमतिको एउटा न्यु पारेर उनीहरू उम्किन सफल भए। So traveling covertly by night, he utilized a network of sympathetic low-ranking Buddhist officials to slip past the northwestern frontier outpost to Liangzhu and Guangzhou. अनि उनले के त अब लो ऱ्याङ्किङ अलि तल्लो ऱ्याङ्कका मान्छेहरू, बुद्धिस्ट अफिसियलहरू जो जो थिए तिनीहरूसँग कुरा मिलाएर भन्नु पऱ्यो होइन, उनीहरूलाई आफ्नो उसमा पारेर, आफ्नो प्रभावमा पारेर उनीहरू चाहिँ रात रात एउटा स्टेटबाट अर्को स्टेट लुकेर हिँड्ने, अनि कि दिउँसो सायद सम्भव हुँदैन थियो, त्यसै राति राति लुकी लुकी हिँडेर उनीहरू लुवाजाङ र यो गन्जाउतिर पुग्ने, त्यहाँसम्म पुग्ने सफल भए। यसरी त्यो उनीहरू बसिरहेको ठाउँबाट चाहिँ उम्किन उनीहरू सफल भए। अनि अब त्यसपछि अब यता युरेसियन माउन्टेनतिर ट्रान्स युरेसियन इन्काउन्टर त्यहाँ जानु पऱ्यो नि त, perilous transit and trans Eurasian encounter, अब पश्चिमतिर जानु पऱ्यो। त्यसैले the Gobi Desert and Hexi Corridor. अब यहाँ पुग्दा के भयो त भन्दा Xuanzang navigated to treacherous ill defined path of the Taklamakan and Gobi Desert. अब ऊ पनि कताबाट त जस्तो फाहियान आएको थियो त्यसरी नै ताक्लामाकान र गोबी डेजर्ट, यो गोबी डेजर्टकै एउटा ठुलो एरिया छ होइन, चाइनाको पश्चिमतिर एकदम ठुलो एउटा डेजर्ट जसलाई हामी कोल्ड डेजर्ट भन्न सक्छौँ। गर्मीमा यहाँ गर्मी पनि हुँदो रहेछ चर्कै होइन, तर most of the time it is cold desert, चिसो हुने। त्यो ताक्लामाकान र गोबी डेजर्टबाट ऊ निस्किने उनले त्यो प्रयास गरे होइन। Near the frontier fortresses he narrowly escaped death by border archers and survived severe dehydration, losing his orientation for multiple days. यसरी भाग्दा भाग्दै के भयो त उनलाई कति ठाउँमा उनी त्यो जुन बोर्डरमा सेक्युरिटी बसेको हुन्छ बोर्डरको गार्डहरू, उनीहरूको तीरको निशानमा पनि परे भनेपछि कतिले उनीहरू भागिरहेको देखेर उनीहरूमाथि तीर पनि आक्रमण गरे, तर त्यस्तोबाट पनि बचेर उम्कियो भने कतिचोटि उनीहरू डिहाइड्रेसनमा परे, खानापिना नपाएर, र कतिपटक डिसओरिएन्टेड भयो। जस्तो डिहाइड्रेसन हुँदा अथवा त्यसरी बाटै बिराएर हिँड्दाखेरि त्यसै पनि के अरे ओरिएन्टेसन हराउँछ होइन, कहाँ पुगेँ, कहाँ कुन ठाउँ पुगेँ भन्ने नै थाहा हुँदैन। त्यस्तो ओरिएन्टेसनै लुजिङ ओरिएन्टेसन, उनीहरू डिओरिएन्टेड ओरिएन्टेड भएर पनि हिँड्नु पऱ्यो मल्टिपल डेजसम्म, कैयौँ दिनसम्म उनीहरू एकदमै के भन्ने त्यसलाई नेपालीमा के भन्छौँ, अलमलमा पर्ने, कहाँ पुग्यो के भयो होइन, कता जाने भन्ने हुन्छ नि, एउटा डिसिजनै गर्न नसक्ने कन्डिसन पुग्ने, त्यो एउटा स्प्याटियल कन्डिसन नै थाहा नहुने, म कहाँ कुन ठाउँमा पुगेँ, कुन चाहिँ जन्मभूमिमा पुगेको छु, अब यताबाट कतातिर जाने हो भन्ने त्यो नै डिसाइड गर्न नसक्ने, डिसओरिएन्टेड हुने भएको कन्डिसन। यो अब विभिन्न कारणले हुन्छ। एउटा त डिहाइड्रेसनले हुन्छ मेन चाहिँ। हामी पनि जस्तो डिहाइड्रेसन भयो भने डिहाइड्रेसन भनेर त बुझ्छौँ हामी होइन, पानी जमे के अरे हाम्रो जिउमा पानीको कमी अथवा मिनरल्सहरूको कमी हुने बित्तिकै मान्छेहरू बरबराउन थाल्ने, हुँदै नभए चिजहरू देख्न थाल्ने, सुन्न थाल्ने अथवा दिशा भ्रम हुने, कुन दिशामा छु भन्ने थाहा नहुने हुन्छ। यो चाहिँ मेडिकल कन्डिसन हो। यो धेरै जसो मान्छेहरू डेजर्टमा गएर पानी खान नपाएर मर्नु अगाडि चाहिँ यो कन्डिसनमा आइपुग्छ भन्छन्। उनीहरू पानी खान नपाएपछि डिसओरिएन्टेसन हुन्छन् र त्यही बेला अनि त्यो झन् के भन्छ मिराजहरू देख्न थाल्ने। मिराज भन्ने सुन्नुभयो होला होइन, पर पर पानी जस्तो देख्ने, खाना देख्ने, घर देख्ने अथवा आजभोलि भयो होटेलले देख्ने, अनि त्यस्तो देख्न थाल्छ। त्यो एक किसिमले हलाउसिनेसन हुन थाल्छ र त्यहाँ छ कि भनेर कुद्दै कुद्दै गयो, सकि नसकी पुग्यो, अनि त्यो जुन ठाउँमा पुगेँ देखियो भनेर गयो, त्यहाँ जाँदा केही पनि हुँदैन, फेरि बालुवै बालुवा मात्र हुन्छ। त्यो पानी देखिनु त एउटा फेनोमेना पनि भयो। यो चाहिँ हाम्रो फिजिकल फेनोमेना हो होइन। एयरको लेयरहरूमा डिफ्रेन्स अफ थिकनेस हुनाले त्यो रिफ्लेक्ट भएर आउँछ, रिफ्लेक्ट भएर ठ्याक्कै के अरे समुद्र के अरे पोखरी तालहरूमा छाया परे जस्तै पर्छ चिजहरूको। अब त्यो दुन छ भने दुनको होइन, स्यान्ड दुनको अथवा केही पाम ट्रिजहरू छ अथवा कुनै क्याक्टसहरू छ भने त्यसको छाया देखिन्छ। त्यसले गर्दा त्यो ठाउँमा छाया देखिने ठाउँ त पक्कै पोखरी होला, पानी होला भनेर कुद्दै गयो भने त्यहाँ जाँदा केही पनि हुँदैन, त्यो चाहिँ जस्ट इल्युजन मात्र हुन्छ। त्यही भएर नेपालीमा हामी त्यसलाई मृग मरिचिका भनेको एनिमलहरूले देखिने एउटा के भन्छौँ, इल्युजन भनेर मान्छौँ। त्यो एउटा फिजिकल इल्युजन पनि भयो। त्यो बाहेक एउटा मेन्टल इल्युजन अथवा यो जियोफिजिकल के अरे बायोलोजिकल इल्युजन पनि हुन्छ, खास गरी डिहाइड्रेसनमा। जब डिहाइड्रेसन हुन्छ मान्छेलाई, त्यसपछि मान्छेले सोच्ने ओर्ने त्यो क्षमता गुमाउँछ, किनभने ब्रेनमा जब ग्लुकोज, पानीको मात्रा, अक्सिजनको मात्रा पर्याप्त मात्रा पुग्दैन, मान्छेमा त्यो दिमागले एउटा सही काम गर्न सक्दैन र नभए नभए कुराहरू सुन्ने, नभए कुरा देख्ने अथवा एकदम डिसओरिएन्टेड हुने हुन्छ। उनलाई पनि त्यो भयो, किनभने भाग्दा भाग्दा एक त बोर्डरका सेक्युरिटीबाट बसेर हिँड्नु छ, अनि त्यो माथि खाना पिउनु छैन, अनि त्यसो गर्दा कतिचोटि उसले मल्टिपल डेजहरूमा डिसओरिएन्टेड पनि भएर बस्नु पर्यो। भने त्यस्तो एउटा केसबाट अथवा त्यस्तो क्राइसिसबाट उम्किँदै निस्केको थिए। अनि त्यसपछि the oasis kingdom of Central Asia. तर जब सेन्ट्रल एसिया पुग्यो अनि उनलाई चाहिँ एउटा एक किसिमले ओएसिस जस्तो भेट्यो। ओएसिस भनेको जस्तो के अरे in the middle of the desert if you find a green place that is called oasis होइन। त्यो पानी अथवा मान्छेहरू बसोबास गरेको ठाउँ सब कहीँ सयौँ हजारौँ किलोमिटर वरिपरि जम्मै के अरे बालुवै बालुवा छ, डेजर्टै डेजर्ट छ, तर बिचमा कतै पानी पाइयो, सानो बसोबास गर्ने ग्रिनरी पायो भने त्यो that is called oasis. अनि उनलाई यो लगभग त्यही खालको कन्डिसन भेट्यो भने यो चाहिँ टर्पान, खास गरी Gaochang the pious king Qu Wentai try to forcibly detain Xuanzang to make him the state head clerk. यो जब पश्चिमतिर जाँदै थियो सेन्ट्रल एसिया पुग्दासम्म त्यहाँका राजा कुवान्टाई भन्नेले चाहिँ यिनी त अब पहिला पनि एकदम विद्वान मान्छे, विद्वान भिक्षु आइपुग्यो भनेर थाहा पाएर उनलाई चाहिँ आफ्नो स्टेटको एउटा क्लर्क जस्तो अथवा स्टेटको एउटा कर्मचारी बनाउन खोजे, भने यिनी एकदम काम लाग्ने कर्मचारी बन्छन् भन्ने हिसाबले त्यो बनाउनु खोजे होइन। तर Xuanzang stage a high stakes hunger strike hunger के अरे high stake hunger strike until the king relented. अनि त्यो देखेर राजाले उनलाई जबरजस्ती एक किसिमले थुनामा राखे जस्तो राख्ने भयो भन्ने लागेपछि उनले हङ्गर स्ट्राइकै गरेछन्।
हङ्गर स्ट्राइक भनेको बुझ्नुहुन्छ होइन, के भन्छ नेपालीमा हामी आमरण अनसन होइन, आमरण अनसनै गरे। अब भिक्षुले आमरण अनसन गरेपछि त त्यस्तो मर्न दिनु त भएन भिक्षु जस्तो मान्छेलाई, त्यसैले राजाले हार खाएर उनलाई छोडिदिएछन् होइन। उनले त्यो आफूमा आफ्नै देशमा राख्ने जुन प्लान गरेका थिए त्यसबाट उनलाई छोडिदिएछ। र impressed, Cui Huantai provided him with funds, the armed escort and letters to introduce the major monarchs along the Silk Road. त्यसपछि उनलाई त के भइदियो त, यिनी त साँच्चै नै आफ्नो उसमा डेस्टिनेसनमा एकदमै अडिग रहेछन्, he is determined भन्ने थाहा पाएपछि उल्टो ल ठिक छ तिमीलाई म जाने बरु व्यवस्था गरिदिन्छु भनेर he provided him fund and even armed escort, उनलाई स्कर्ट पनि दियो होइन। आफ्नो सेनाहरू, केही सेनाहरू आर्म्ड सेना नै उनको सुरक्षाको लागि पठाइदियो र लेटर पनि दिएर पठायो। लेटर पनि एउटा होइन, त्यो ठाउँ ठाउँ जुन जुन ठाउँमा सिल्क रोडमा जहाँ जहाँ जुन जुन राज्यहरू आइपर्छ ती राज्यका राजाहरूलाई, मोनार्क्सहरूलाई ल यी भिक्षुलाई चाहिँ स्वागत गर्नु अथवा यिनलाई एउटा सुविधा दिनु भन्ने लेटर लेखेको, के अरे एउटा एक किसिमले सन्देश लेखेको लेटरहरू दिए, जसले गर्दा उनलाई सजिलो हुने भयो। अब त्यो जहाँ जान्छन् त्यो लेटर देखाउने बित्तिकै एउटा राजाको एक किसिमले सन्देश लिएर आएको मङ्कलाई त उनीहरूले स्वागत पनि गर्नु पर्यो, राम्रोसँग हस्पिटालिटी पनि देखाउनु पर्यो होइन, त्यो सबै सुविधा भयो। त्यसैले उनी यो ठाउँमा आइपुगेको, सेन्ट्रल एसियाको यो क्युवान्ताईको राज्यमा आइपुगेको चाहिँ उनलाई के भयो त, एकै अचानक मरुभूमिमा ओएसिस भेटाएदेखि, मरुभूमिमा के भन्छौँ यसलाई, ओएसिसको नेपाली ठ्याक्कै मलाई आएन, जे होस् ग्रिनेरीमा आइपुगे जस्तो, एक किसिमले समुद्रको बिचमा टापु भेटिया जस्तो होइन, त्यस्तो उनलाई एउटा त्यो कन्डिसन आइपुग्यो। अब त्यसपछि उनी अगाडि बढ्दै जाँदा त कुचा एन्ड अग्निमा Xuanzang engaged in fierce philosophical debate with local Hinayana monks who adhered to Sarvastivada school, critiquing their literalistic view and spiritual stagnation. अनि उनी जाँदै जाँदाखेरि के भयो त, कुचा भन्ने ठाउँमा र अग्नि भन्ने ठाउँमा स्वानजाङको चाहिँ भेट कोसँग भयो त, हिनियानाका मङ्कहरूसँग, हिनियाना भनेको थेरवादै मङ्कहरूसँग भेट भयो, जो चाहिँ एक किसिमले थेरवाद भने यो जुन सर्वास्तिवाद भन्छौँ त्यो सेक्टका मङ्कहरू भेटे, जो चाहिँ उनीहरू आफ्नो लिटरेचरमा के थियो त, एक किसिमले अर्थोडक्स भएर बसिरहेका होइन, यिनीहरू चाहिँ एक किसिमले रूढिवादी भएर बसिरहेका, उनीहरूसँग डिस्कसमा पनि परे र उनले तिनीहरूलाई राम्रोसँग बुझाए, तिमीहरू चाहिँ वास्तवमा यो अड्केर बसेको छ, यसमा स्ट्याग्नेन्ट भएर बसिरहेको छ, this is not good भन्ने उनले सम्झाए पनि होइन स्वानजाङले। उनी त महायानका थिए, महायानमा प्र्याक्टिस गरे, महायान चाहिँ यो अलि हिनियानभन्दा अथवा थेरवादभन्दा अलिकति फराकिलो एउटा माइन्डसेटका हुन्छन् होइन। अब ओरिजिनल त थेरवाद हो, तर थेरवादमा अलिक रेस्ट्रिक्सनहरू, त्यसमा अलिकति केही के अरे कन्जर्भेटिभ खालको विचारहरू हुन्छ, त्यसैले त्योभन्दा चाहिँ महायान अलि फराकिलो हुन्छ। त्यसैले उनले उनीहरूलाई सम्झाए ती मङ्कहरूलाई पनि होइन, you people are getting stagnant in this scriptural dogmas भनेर होइन, तिमीहरू नचाहिने उसमा लागिरहेछ। त्यहाँनिर ठुलो डिबेटमा पऱ्यो, तर उनले उनीहरूलाई ती हिनियानका मङ्कहरूलाई डिबेट गरेर उनलाई बुझाए पनि। त्यसपछि उनी अगाडि बढ्दै जाँदा पामिर नट र ट्रान्सजिनिया पुगे। He climbed the frozen treacherous passes of the Tian Shan Mountains, losing a significant portion of his caravan to exposure. भनेपछि उनी त्यसपछि टियानसान माउन्टेन पार गरेर यता आउँदाखेरि उनको जुन क्याराभान, उनको पछाडि पठाइएको थियो राजाद्वारा होइन, खाद्यान्नको क्याराभान भनेको त्यो लस्कर भन्छौँ नि होइन, त्यो लस्कर र जुन एस्कर्ट पनि थियो, तिनीहरूमध्ये कतिजना त्यहाँ मरे पनि। अब त्यहाँ भनेपछि उनीहरूलाई कोही सन्चो भएन, कसैलाई हिँड्न गाह्रो भयो, त्यसरी उनीहरू बिस्तारै तिनीहरू के हुँदै गए त, कम हुँदै गए। He crossed through the modern Kyrgyzstan, अहिलेको किर्गिस्तान, उज्बेकिस्तान, यो वर्डहरू अलि हामीलाई यो अहिलेको मोडर्न किर्गिस्तान र उज्बेकिस्तानहरू पार गरेर त्यस बेलाको तास्कन्द र समरकन्द, त्यस बेला चाहिँ तास्कन्द र समरकन्द भन्थ्यो, अहिले चाहिँ किर्गिस्तान र उज्बेकिस्तान भन्ने ती क्षेत्रहरू पार गरेर अनि then he and the Iron Gate, त्यहाँको आइरन गेट भनेको अब माउन्टेन जुन ठुलो थियो होइन, त्यसलाई पार गरेर पुगे। Documenting the presence of Zoroastrian and alongside the Buddhism. अनि त्यो पार गर्ने बेलामा उनी झन्डै झन्डै अब कहाँ पुगे त, सेन्ट्रल एसियाको नि पश्चिमतिर जस्तो पुगे र त्यहाँ चाहिँ बुद्धिज्म सँगसँगै त्यहाँनिर जोरास्ट्रियन धर्म पनि भइरहेको उनले पाए। जोरास्ट्रियन भनेको खास गरी पर्सियातिरका, पश्चिमी, खास गरी इरानतिरका, इरानका धर्म भन्ने किसिमले बुझिन्छ। त्यहाँनिर बुद्धिज्म पनि थिए, बुद्धिज्मको पनि प्र्याक्टिस भइरहेको र सँगसँगै जोरास्ट्रियन धर्म पनि प्र्याक्टिस भइरहेको उनले त्यो डकुमेन्ट गरे, त्यो देखे उनले होइन। अनि then Bactria and Tokharistan, अहिलेको जस्तो इन बल्ख जुन मोडर्न अफगानिस्तान छ, त्यस बेला बल्ख रिजन, अहिले नै बल्ख रिजन त भनिन्छ अहिलेको Afghanistan, modern Afghanistan. In Balkh region he visited the new monastery, जसलाई नवविहार भनेर नाम राखिएको रहेछ त्यस बेला, new monastery, acquiring rare text before crossing the perilous Hindu Kush mountain. अब हिन्दुकुश माउन्टेन अब पार गर्ने बेला हो, त्योभन्दा अगाडि उनले त्यहाँ अफगानिस्तानको एरियामा र अथवा बल्ख एरियामा उनले केही नयाँ टेक्स्टहरू पनि भेटाए, एकदमै रेयर टेक्स्टहरू। त्यो सायद महायानको हुनसक्छ होइन, महायानको अथवा बुद्धिज्मसँग रिलेटेड टेक्स्टहरू भेटे। त्यो चाहिँ कहिले त before he cross the Hindu Kush mountain into the ancient region of Kapisa and Gandhara. अनि त्यहाँबाट उनी त्यो हिन्दुकुश पार गरेर अब चाहिँ कपिसा र गान्धारा आइपुगे। गान्धारा भनेको अहिलेको अफगानिस्तान, अहिलेको पाकिस्तान र अफगानिस्तानको बिच, आजभोलि कान्दाहार पनि भन्छौँ, तर त्यो क्षेत्र ठुलो हो होइन। कपिसा भनेको अलिकति अहिले बढी चाहिँ पाकिस्तानको एरियामा पर्न आउँछ। यता आइपुग्यो भनेपछि अब चाहिँ उनी, त्यस बेला त पाकिस्तान भन्ने थिएन, भनेपछि अब इन्डियाको क्षेत्रमा, मेनल्यान्ड इन्डियामा प्रवेश गर्न सके उनले। अब यसपछि कुरा अनि सर्जन इन इन्डिया। अब चाहिँ के भयो त, sojourn in India and the scholar monk. यहाँ आएर उनी एउटा पहिला विद्यार्थी, त्यसपछि एकदम स्कलर, विद्वानै भए होइन, त्यहाँका टिचरै भएका थिए। Xuanzang enter the Indian subcontinent around 633 CE. उनी 628तिर हिँडेका थिए होइन, अब 633मा इन्डिया सबकन्टिनेन्टमा प्रवेश गरे। भाया नर्थ वेस्ट, यो त भनिहाल्यौँ होइन, यता नर्थ वेस्टबाट आएको थिए। फर ओभर डिकेड he, लगभग त्यसको लागि उनीहरूले एक के त, he conducted a comprehensive topographical, ethnographic and religious survey of South Asia. र उनी त्यसरी आउँदाखेरि उनले त्यो आफ्नो यात्रा बाटोभरिमा, during his trip he went on recording as topographical, comprehensive topographical, topography भने जमिन, त्यो आफू पुगेको ठाउँहरूको भूस्थिति भन्छौँ नि होइन, कस्तो थियो जियोग्राफिकल कन्डिसन। टोपोग्राफिकल भनेको जियोग्राफिकल कन्डिसन, पहाड हो कि जमिन हो कि सम्म हो कि नदी छ कि माउन्टेन छ कि होइन, अथवा ताल छ, लेक छ, what is there the topographically or geographically what is present भन्ने कुरा he went on noting down. Similarly he also noted down ethnographical things, भनेको कस्ता खालका मान्छेहरू छन्, कुन थरीका मान्छेहरू छन्, के धर्म मान्ने होइन, अनि उनीहरूको चालचलन के, खानपिन के हो, उनीहरूको खेतीमा के को खेती गर्छन्, चाडपर्वहरू कसरी मनाउँछन्, के खालका चाडपर्वहरू मनाउँछन्, यी ती सबै कुराहरू उनको त्यो बुकमा ती सबै डिटेलमा दिएको छ। त्यो सबै हामी डिटेल यहाँ राख्न भ्याएको छैनौँ होइन, तर त्यो बुक यहाँ फुर्सदमा तपाईँले पढ्नु भ्याउनु भयो भने त्यो सबै पाउनुहुन्छ। हरेक ठाउँमा उनले पहिला सुरु, हिजो पनि मैले कुरा गरेँ, त्यहाँ जाने जुन ठाउँ पुगेको छ त्यो ठाउँको एउटा जुन प्याराग्राफ अथवा जुन च्याप्टर लेख्नु भएको छ त्यसमा पहिला त्यो ठाउँको एरिया, यो यति लीदेखि यति लीको नर्थ के अरे length wise this much, breadth wise this much, अरू एरिया वाइज this much ली भनेर उनले पहिला त्यो एक्सप्लेन गरेका छन्। त्यसपछि टोपोग्राफिकल कन्डिसनहरू, whether it is the plain or it is mountain, it is lake, rivers, के के छ होइन ती। अनि त्यसपछि even the what kind of plants are found, रुखहरू कस्ता खालका छन्, फलफुलहरू के लाग्छ, त्यो कुराहरू सबै लेख्नु भएको छ। त्यो भनेको एक किसिमले एकदमै राम्रो जियोग्राफिकल अथवा टोपोग्राफिकल। टोपोग्राफी भन्नाले जमिनको मात्रै कुरा हुन्छ, but he also included even the ecological things also इकोलोजिकलमा बिरुवा, बोट बिरुवाहरू कस्तोहरू, खेतीपातीमा कुन खालको खेतीपाती गरिन्छ, कति सिजनमा खेती हुन्छ होइन, त्यो चिजहरू सबै लेख्नु भएको छ। त्यस्तै एथनोग्राफिकल भनेको what is their human condition भनौँ न। एथनोग्राफी भनेको ह्युमन त्यहाँ कसरी बसिरहन्, कुन खालका जातिका मान्छेहरू छन्, गोरा छन्, काला छन् अथवा अग्ला छन्, उनीहरूको फिजिकल एपियरेन्सहरूको पनि कुरा छ होइन। कोही कोही कुनै ठाउँमा चाहिँ यिनीहरू एकदमै एकदमै के अरे नीतिवान छन्, एकदमै यो विनय मान्ने खालका छन् भने कुनै कुनै ठाउँमा चाहिँ कुनै ठाउँको मान्छे यिनीहरू चाहिँ अलिक छुच्चा छन्, लोभी छन्, कन्जुस छन्, त्यस्ता पनि लेखाएको छ। अथवा झगडालु खालका छन्, त्यस्ता कुराहरू पनि जुन ठाउँमा जस्तो देखेका छन् त्यो कुरा लेखेका छन्। अब यसमा हामीले ह्वेनसाङले नेपालको बारेमा लेखामा चाहिँ अलिकति राम्रो पाउँदैनौँ। अब त्यो कारण चाहिँ उनी नेपाल आएका थिएनन्, नेपाल सिधै काठमाडौँ आएका थिएनन्, लुम्बिनी आएका थिए, लुम्बिनी त्यो लोलाकोट त गएका थिए तर काठमाडौँ आएका थिएनन्। तर काठमाडौँको बारेमा अथवा नेपाल भनेर त्यस बेला चिनिएको भूभागको बारेमा लेख्दाखेरि चाहिँ यहाँका मान्छेहरू छुच्चा छन्, लोभी छन्, अलि असभ्य खालका छन् भन्ने पनि लेखाका छन्। फेरि त्यहाँको राजा चाहिँ एकदम अहिले एकदम राम्रो राजा बनाएका छन् भनेर उनको बारेमा लेखाएको छ। के अरे नरेन्द्र देवको पालोपछि, नरेन्द्र देवभन्दा अगाडि र पछाडि कस्तो नाम लागेको, ठकुरी राजा थिए नि होइन, नरेन्द्र देवलाई एक किसिमले पदच्युत गर्ने पछि खास उनी आएको नरेन्द्र देवको पालामा रहेछ, तर उनलाई त्यस बेला पदच्युत गर्ने त्यस बेलाको ठकुरी राजा, कस्तो मैले ठ्याक्कै यति बेला सम्झिनँ नाम है, जसलाई चाहिँ उसको के अरे भ्रिकुटीलाई कसैले उनको छोरी अथवा उनको भदैनी भनेर मान्छन् नि होइन, ती राजाको बारेमा लेखेका छन्। तर नेपालको बारेमा त्यति राम्रो लेखेका छैन। अन्त त्यो लेख्नुको पछाडि हजुर अंशुवर्मा, यो ठ्याक्क नाम चाहिँ कहिले कहिले मुखमा आउँदैन।
अंशुवर्मा भन्नुभएको छ।
अंशुवर्मा उनी लिच्छवी कालमा आएका हुन् होइन, अंशुवर्मा भएको बेला। तर अंशुवर्मा फेरि पदच्युत भइसकेका रहेछन् उनको ठ्याक्कै समयकाल हेर्दा। उनले सुन्ने बेला अंशुवर्माको बारेमा सुने, त्यस अंशुवर्मा एकदम राम्रा राजा अंशुवर्मा भएको छन् भनेर लेखेका छन्। तर उनले लेखुन्जेल त्यहाँनिर फेरि नरेन्द्र देव आइसकेका थिए, किनभने उनलाई सपोर्ट गर्ने उता के अरे उसको तिब्बतको राजा सङचङ गम्पोले सपोर्ट गरेर के अरे नरेन्द्र देवलाई फेरि फिर्ता पठाइसकेका थिए। तर उनले त्यो नरेन्द्र देव आइसकेका चाहिँ उनलाई थाहा भएन र उनले अंशुवर्माको कुरा मात्रै लेखेका छ। त्यसले के देखिन्छ भने उनी आफू काठमाडौँ अथवा नेपाल आएका थिएनन्, तर नेपालको बारेमा उनले जसबाट सुने, किनभने यो ठाउँ त तिब्बतबाट ओहोरदोहोर गर्ने ठाउँ भयो होइन, त्यो हुँदाखेरि उनले भारतमा बस्दाखेरि नेपालको बारेमा जे सुने त्यो लेखे र त्यो लेख्दाखेरि उनले नेपालको बारेमा चाहिँ त्यति राम्रो लेखाएको छैन। अब फेरि राजा राम्रो छ भनेर लेखाएको छ, त्यहाँको व्यवस्था राम्रो छ पनि भनेर लेखाएको छन्, तर मानिसहरू चाहिँ यहाँका मानिसहरू चाहिँ अलि झगडालु छन्, अलि लोभी छन्, त्यस्तो खालको लेखाएको छ। अब किन लेखा त्यो चाहिँ त्यो सायद सुनाउनेले त्यस्तो सुनाइदिए पनि हुनसक्छ, अथवा हुनसक्छ केही त्यो जसले भेटेर गएको थिए ती भेट्ने मान्छेहरू चाहिँ त्यस्ता परे पनि होलान् होइन, किन समाजमा त हरेक थरीका मान्छे भेटिन्छ। अब जोसँग ठोकिन्छ उसले त्यही इम्प्रेसन लिएर गएको हुन्छ, त्यसैले त्यस्तो इम्प्रेसन भएको मान्छेले सुनाएको होला। त्यो भएर नेपालको बारेमा त्यति राम्रो उनको इम्प्रेसन छैन। नेपाल भन्नाले त्यस बेलाको नेपाल खाल्डो अथवा यो जुन काठमाडौँ नेपाल मण्डल भनौँ त्यसको चाहिँ। त्यसैले एथनोग्राफी कुराहरू पनि यसरी मान्छेहरू कस्ता छन्, के खान्छन्, के लाउँछन्, लुगाहरूको कुरा पनि गरिरहेको छ, कस्तो खालको लुगा लाउँछ, कुन के कुराको लुगा बनाउँछ, कटनको हो कि सिल्क हो कि उल हो कि होइन, अथवा के अरू प्रयोग गर्छन् त्यो कुरा पनि, लुगा लाउनेदेखि लुगा कस्तो लाउँछ, आङ ढाक्ने लाउँछ लाउँदैन, त्यो कुराहरू सबै लेखेका छन्। अथवा सिलाएको लुगा छ कि नसिलाएको लुगा छ भन्ने कुराहरू। जस्तो अब भारतवर्षमा त्यति बेलासम्म प्राय सिलाएको लुगाभन्दा एउटै धोतीले बेर्ने चलन थियो होइन। अब तर चाइनामा त त्यति बेलासम्म सिलाउने सायद सिलाएर अहिलेको जस्तो उनीहरू चाइनिजहरूको लुगा त पहिलेदेखि नै अलिक सुरुवाल कमिज जस्तो स्टाइलमा आइसकेको हुनसक्छ होइन। त्यो भएर उनले त्यो खालको पनि कम्पेयर गरेका छन्। फ्रुटहरू पनि कम्पेयर गरेका छन्, यो खालको फ्रुट चाहिँ यहाँ छ, यो भारतवर्षमा अथवा यो ठाउँमा छ, तर यो चिज चाहिँ छैन। उनले चाइनामा भएको कुरासँग नि कम्पेयर गरेका छन् कति कुरामा। जस्तो हिजो पनि भनेको थिएँ, चामललाई बफाएर खान जान्दैनन् रहेछ यहाँकाले, अनि पार्सिमोन भनेको यो के अरे हलुवा बेद त यहाँ छैन अहिलेसम्म भनेपछि हलुवा बेद भर्खर आएको, वास्तवमा हलुवा बेद नेपालमा आएको धेरै भएकै छैन, सायद 200-400 वर्ष मात्र भयो, उनी आएको त धेरै अगाडिको कुरा हो होइन। त्यस्तो कम्पेरिजन पनि गरेको छ। भनेपछि ethnographically what people are doing, what they were eating, what they were wearing, everything होइन, त्यस्तो एकदम डिटेलमा लेख्नु भएको छ। त्यस्तै रिलिजियस सर्वे, अब रिलिजियसमा त बुद्धिज्म मान्छन् कि अर्को धर्म मान्छन् कि भनेर उनले धेरै जसो उनको पालासम्म बुद्धिज्म मान्नेहरू धेरै नै थिए। जस्तो बिस्तारै के चाहिँ भइरहेको देखिन्छ नि, there was decline in the north western region of India, Afghanistan पाकिस्तानको एरियातिर चाहिँ बिस्तारै अथवा काश्मीरको एरियामा पनि बुद्धिज्मको मोनुमेन्टहरू थुप्रै भएको। There were plenty of monuments, stupas that made by Kanishka, made by Ashoka and many different earlier kings, but they were in the declining phase भनेर लेखाएको छ होइन। कहीँ स्तूपहरू भत्किएको कन्डिसनमा, अनि यो मोनास्ट्रीहरूमा भिक्षुहरू कम भएको, कुनै मोनास्ट्रीहरू खाली नै भइसकेको त्यस्तो छ। तर जब नालन्दातिर आउँछन् अथवा मध्य भारतमा आउँछन् त्यसपछि फेरि त्यहाँ चाहिँ अब त्यत्रो ठुलो नालन्दा विश्वविद्यालय चलिरहेछ होइन, भनेपछि बिस्तारै डिक्लाइन उताबाट सुरु भएको देखिन्छ यो नर्थ वेस्टर्न रिजनबाट बुद्धिज्मको डिक्लाइन चाहिँ। किनभने यता मध्य भारतमा त 12औं शताब्दीपछि मात्रै डिक्लाइन भएको, जबकि उनी आएका थिए 7औं शताब्दीमा होइन, भने 500 वर्ष अगाडि नै नर्थ वेस्टर्न रिजनमा चाहिँ बुद्धिज्मको डिक्लाइन सुरु भइसकेको देखिन्छ र बिस्तारै शैविज्म सुरु भएको, त्यसपछि अनि शैविज्मबाट विकास भएर त्यसपछि शैविज्म पछि के अरे वैष्णव धर्म सुरु भयो, अनि त्यसपछि हिन्दुज्मको कुराहरू त्यहीँबाट हिन्दुज्म भनेर जसलाई अहिले बुझ्छौँ त्यो त्यसरी फेरि रिभाइभ भएको अथवा सुरु भएको हामी भेट्छौँ त्यहाँ उनको ऊ अनुसार होइन, रेकर्ड अनुसार। त्यसैले उनले एथ्नोग्राफिकल्ली एकदम लेखाएको छन् र रिलिजियस रूपमा नि कुन कुन धर्म मान्ने छन्, जस्तो जोरास्ट्रियन धर्म जुन चाहिँ इरानतिर मान्ने धर्म थियो त्यो पनि चलिरहेछ। यो खास गरी ब्याट्रिकन रिजनमा दुवैको प्रभाव हुन्छ, हेलेनिस्टिक कुरा पनि हुने भयो। हेलेनिस्टिक भनेको ग्रिकबाट मान्ने होइन, ग्रिकहरूले मान्ने खालको धर्मको पनि प्रभाव हुने भयो, आर्टको पनि प्रभाव रहने भइहाल्यो त्यो ठाउँमा, किन त्यो त कन्फ्लुएन्स एरिया भयो नि त, इरान इराकतिरको मान्छे आउने भयो, ग्रिक राजाहरूले राज्य गरेको ठाउँ भयो, एलेक्जेन्डर पछिका धेरै समयसम्म ग्रिकहरूले राज्य गरेको ठाउँ हेलेनिस्टिक किङडम नै भएको ठाउँ भयो होइन। अनि भारतको उत्तरतिर उत्तर पश्चिम परेको हुनाले भारतको नै प्रभाव भनेपछि खास गरी तिनवटा कल्चरको प्रभाव भएको, एउटा जोरास्ट्रियन कल्चर, अर्को यता के अरे फिनिसियन अथवा हामी ग्रिक कल्चरको पनि प्रभाव एन्ड यताको बुद्धिज्मको प्रभाव त्यो पनि भएको। त्यही भएर हामीले बुद्धिज्ममा नि त्यो तपाईँहरूले आर्ट एन्ड आर्किटेक्चरमा पढ्नु नै भएको छ होइन, बुद्धिज्ममा नि सुरु सुरुमा नै गान्धार आर्ट भनेर जुन पढ्छ त्यसमा मेनली इन्फ्लुएन्स भनेकै ग्रिकहरूको इन्फ्लुएन्स हो होइन, किन ग्रिकहरूले अगाडिदेखि नै त्यो मूर्ति बनाउने, मूर्तिमा जुन किसिमको उनीहरूले लाउने खालको लुगाहरू, कपालको स्टाइलहरू होइन, त्यही खालको स्टाइलको हामी बुद्धको मूर्तिहरू भेट्छौँ। त्यस्तै तल पछि मथुरातिर आउँदा चाहिँ मथुरा स्टाइलको, त्यो चाहिँ भनेको मध्य भारतको स्टाइल भयो होइन। मथुरामा बनाउने बुद्धको मूर्ति र गान्धारतिर बनाउने बुद्धको मूर्ति अथवा देवी देवताको मूर्तिमा आर्ट, त्यो आर्टको फर्ममा केही डिफ्रेन्सहरू देख्छौँ अथवा त्यसको एलिमेन्ट्सहरूमा डिफ्रेन्स देख्छौँ। अनि यो कुरा उनले राम्रोसँग रेकर्ड गरेका छन् होइन, रिलिजियस सर्वे पनि गरेका थिए। त्यो हिसाबले सिँगै साउथ एसियाको उनले हिँडेको बाटो सबैकै त्यो ठाउँको गरेका छन्। जस्तो उनको अब रुट कस्तो थियो त, नर्दर्न ओभरल्यान्ड रुट चाहिँ 629मा जुन हिँडेका थिए त्यस बेला चाङ्गनबाट उनी गोबी डेजर्ट आए, गोबी डेजर्टबाट टर्पान, त्यसपछि समरकन्द, त्यसपछि हिन्दुकुश, हिन्दुकुशपछि गान्धारा, अनि गान्धारापछि चाहिँ इन्डिया प्रवेश गरे। अब हुन त त्यसो गान्धारा पनि त्यस बेला इन्डियाभित्रै पर्थ्यो, तर एउटै राज्य नभएको हुनाले त्यसलाई छुट्याएर गान्धारा अनि मेन इन्डियामा आएको देखिन्छ यो चाहिँ। अनि फर्किने बेलाको रुट चाहिँ जस्तो फर्किने बेलामा चाहिँ नालन्दा, यहाँ चाहिँ रुट पनि उल्टो नै राखिएको छ यहाँ। जस्तो नालन्दा महाविहारबाट प्रयाग गए, प्रयागराज, प्रयाग भनेको के भन्छ अहिलेको बनारस होइन, त्यहाँ त्यसपछि इन्डस रिभर भनेको सिन्धु नदी, त्यसपछि पामिर नट, त्यसपछि खोतान, अनि त्यसपछि त्यताबाट चाइना। यो जाने रुट चाहिँ यसरी चाइनाबाट आउने रुट पहिलोको भयो, दोस्रो फर्केको रुट चाहिँ त्यो भयो। यसरी उनको आउने जाने दुवै नै के जमिनको रुटबाट, के अरे अनल्यान्ड भन्ने गएको। अब हामी यसो गरौँ, एकाडेमिक टेन्युर एन्ड नालन्दा महावीर यो पार्ट चाहिँ उनले के के देखे, के के पढे होइन, कसरी उनी गुरुको रूपमा डेभलप भयो भन्ने कुरा हामी भोलिकोमा डिस्कस गरौँला। So what we discuss about Xuanzang or Hiuen Tsang is that he was from 7th century, right from the beginning of the 7th century. He lived for about 60 to 64 years, and he became monk in very, very early year, though his family came from elite route, but at the time of his father, there was upheaval in the political system between the Sui dynasty and Tang dynasty. The Tang dynasty was taking over, and his father has to keep quiet. Yeah, politically, he has to go quiet, and within few years, he passed away also. So Xuanzang has to go to monastery with his brother, his elder brother, and there he became Sramanera first at the age of 13. 13 वर्षको उमेरमा उनी श्रामणेर बने। र त्यो बन्नुको पछाडि पनि एउटा कारण छ होइन, हिजो हामीले कुरा गरेका थियौँ। There was a kind of selection going on for the Shramanera novice monks, and there some questions were being asked to the candidates, and it seems that the story says that he was answering the questions from outside. त्यो बाउन्ड्री बाहिरबाट ऊ चाहिँ बच्चा भयो भने उसले सुनिरहेको, किनभने दाइसँग लामो समयदेखि बसेको हुनाले ऊ 13 वर्ष मात्र हुँदा भए पनि उता इन्टरभ्यूहरूले सोधिरहेको क्वेसनको एन्सर चाहिँ उसले बच्चाको बाल सुलभ उसले एन्सर दिइरहेपछि त्यो इन्टरभ्यूहरू नै अचम्म परेछन् होइन। एन्ड अनि उनलाई अब खोजीनीति गरे होला, यति सानो बच्चाले यो सबै कुरा कसरी थाहा पाएको भनेर, अनि उनको बारेमा बुझेपछि चाहिँ उनलाई श्रामणेर बनाइदिएको। एउटा गभर्मेन्ट अफिसियलबाट खटेर आएका भिक्षुले, इन्टरभ्यूर भिक्षुले चाहिँ त्यो भन्ने देख्यौँ। अनि त्यसपछि उनीहरू केही समय त्यहाँ स्टडी गरे, यो श्रामणेर बनेको कुरा भयो। एन्ड 618तिर चाहिँ के भयो त, they have to leave that monastery because there was a kind of famine. र फेमाइन भएकोले छरिएर बस्छ भन्ने सरकार एउटा गभर्मेन्टकै एउटा आदेश आयो होइन। किन एक ठाउँमा कङ्ग्रिगेट भएर बस्दाखेरि मङ्क्सहरूलाई जुन सोसाइटीले जुन सपोर्ट गर्ने छ त्यो सपोर्ट नपुग्ला भनेर छरिएर बस्दाखेरि बरु विभिन्न ठाउँमा जाँदाखेरि एउटा सस्टेन हुनसक्छ भन्ने भयो र त्यो एउटा उनीहरूलाई फाइदा पनि भयो होइन। त्यसले गर्दाखेरि उनीहरू त्यो ठाउँ छोडेर जान जुन चाहिरहेको थियो त्यो छोडेर जान सक्ने पनि भए। अनि उनको main as after he became full monk, that is भिक्षु होइन, भिक्षु भइसकेपछि चाहिँ he found that there is something missing in Chinese Buddhist literature, mainly about the Mahayana text, महायानको टेक्स्टहरूमा। नत्र सुरुको टेक्स्टहरूमा त फाहियानले पनि लगिसक्नु नै भएको थियो विनयहरूको बारेमा, तर उहाँले चाहिँ he found that Tathagata Garbha and Yogacara Bhumishastra यी चिजहरू चाहिँ these things are not well translated or something is missing there or there is some flaws in the Chinese text. Chinese टेक्स्टमा जुन यो भेटिएको छ यसमा चाहिँ केही मिल्दो छैन, किनभने he study Sanskrit also, he had study Sanskrit, Sanskrit पढेको हुनाले संस्कृतबाट उल्था भएको चिज यहाँ मिलिरहेको छैन भन्ने उहाँलाई अलिकति शङ्का लाग्न थालिसकेको थियो। And by the time Nalanda University or Nalanda Mahavihar had already in the peak, त्यति बेला एकदमै पिकमा गइसकेको थियो होइन। किन Nalanda was established as university in the time of Gupta dynasty, Kumar गुप्तकै पालामा, र यति बेला हर्षवर्धनको पालासम्ममा के अरे सिफ्ट, राजनैतिक सिफ्ट भए पनि हर्षवर्धनहरू अथवा उनको राज्य व्यवस्थाले पनि नालन्दामा ठुलो सपोर्ट गरिरहेको थियो र अझ राम्रो व्यवस्था गरिरहेको थियो। So the fame must have reach to different part of the world, त्यस बेलाको रिचेबल वर्ल्डमा पुगिसकेको थियो होइन। त्यसैले चाइनामा नपुग्ने कुरै भएन, किनभने चाइनाबाट त मान्छेहरू ओहोरदोहोर गरिरहेकै हुन्थे। त्यो भएर नालन्दा चाहिँ एकदमै ठुलो महाविहार भइसकेको छ, त्यहाँनिर शास्त्रको राम्रो अध्ययन अध्यापन हुन्छ भन्ने सुनिरहेको हुनाले उनलाई एक किसिमले त्यो जिल पनि भयो अथवा लोभ लाग्यो त्यहाँ जाने, होइन। So he wanted to go to India and Nalanda. दुवै नालन्दामै जाने भन्ने उनको मेन एउटा उद्देश्य पनि देखियो। किनभने जस्तो फाहियान चाहिँ आउँदाखेरि नालन्दा विश्वविद्यालय बनिसकेको थिएन, धेरै अलि अगाडि नै थियो। उनी विभिन्न विहारहरूमा बसेर त्यहाँका विहारका भिक्षुहरूसँग अध्ययन गरे, त्यहाँको सिके, होइन। फर्किँदासम्म नै नालन्दा इस्टाब्लिस भइसकेको थिएन, किनभने त्यो भर्खर पाँचौँ शताब्दीको सुरुवात मात्र थियो, पहिलो दशक। त्यसैले उनको पालामा त्यो देख्न पाउनु भएको थिएन उहाँले। तर ह्वेनसाङको पालामा एकदमै राम्रो 200 वर्ष बितिसकेको थियो, होइन। त्यो भएर राम्रो डेभलप भइसकेको हुनाले यहाँ जानु उनको एउटा उद्देश्य पनि रह्यो। So he aimed to go to India and be in Nalanda. नालन्दामै जाने भन्ने उद्देश्य लिएरै उनी हिँडे। र हामीले के देख्यौँ त, उनको रुट के थियो? जमिनको route, mainly land route, started from China and passed beyond this Gobi Desert, Taklamakan Desert, and cross Pamir Knot and came to Bactrian region, and from there, from Gandhara and Taxila, he came to India or Indian subcontinent. यसरी यहाँ आइपुगेको भन्ने हामीले देखेका थियौँ। र त्यो बिचमा हामीले अरू पनि उनको समस्याहरू पनि देख्यौँ, होइन। उनलाई राजाले जान दिइरहेको थिएन, तर फेमाइनकै बेलामा लुकी लुकी उनीहरू रात रात निस्केका, अनि राति पनि अब त्यो गार्डहरूले उनीहरूमाथि अट्याकसम्म गरेको, कति ठाउँमा भोको प्यासो, डिहाइड्रेसन भएकोले एकदमै डिसोरिएन्टेड पनि हुनु परेको, त्यस्तो कुराहरू नै देख्यौँ। तर जाँदै गर्दाखेरि यता सेन्ट्रल एसियाको किङडममा चाहिँ राजाले उनलाई आफ्नै बरु आफै कहाँ राख्न पनि खोजेका थिए, होइन, त्यहाँका राजाले, कुवान्टाई भन्नेले। तर उनले चाहिँ त्यसरी म यहाँ बस्नु पऱ्यो भने म बरु यहीँ मर्छु भनेर हङ्गर स्ट्राइक गरिदिएछन्। अनि फेरि यस्ता विद्वान र त्यो माथि धार्मिक मान्छेले त्यस्तो हङ्गर स्ट्राइक गरेपछि राजाले नि समर्पण गर्नु पर्यो, होइन, उनलाई त्यो उनको आफ्नो आइडिया समर्पण गर्नु पर्यो। र उल्टो के गर्दै त उनको सपोर्टमा एस्कर्ट समेत लगाएर पठाइदिए सेनाहरू उनको सुरक्षाको लागि, अनि उनको बाटोको सामलहरू भन्छौँ नि, होइन, खानपिनलाई चाहिने आवश्यक सामग्री पनि दिएर र लेटर्सहरू पनि दिएर बाटोमा पर्ने राज्यहरूमा राजाहरूलाई सम्बोधन गरेर यिनको राम्रो खातिरदारी गर्नु, होइन, स्वागत गर्नु, सुरक्षा दिनु भन्ने त्यो सबै लेखेर चिठीहरू पनि दिएर पठाए। भनेपछि उनको लागि त्यो एउटा के भयो त, एकदमै के अरे सुनसान डेजर्टमा ओएसिस भेटाए जस्तो भयो। त्यसैले सेन्ट्रल एसिया किङको एसियन किङडम चाहिँ उनको लागि ओएसिस जस्तो भयो। र त्यसपछि उनी अलि सहज किसिमले आए। तैपनि बाटोमा त त्यो एक किसिमले मानवीय चाहिँ सहयोग भयो, तर बाटोको जियो फिजिकल कन्डिसन त गाह्रै छ त्यताको, होइन। डेजर्टबाट गुज्रिनु पर्ने, हार्स मौसमबाट गुज्रिनु पर्ने, अनि अग्ला पहाडहरू नाङ्नु पर्ने, होइन, चिसो सिरिटोहरू सहेर निस्किनु पर्ने। त्यसले गर्दा कति उनीसँग आएका ती सहयोगीहरू जुन पठाइदिएका थिए तीहरूसँग उनले गुमाउनु पर्यो। त्यस्तो भएर पनि उनी आइपुगे र 2 वर्ष चाहिँ काश्मीरमा बसेर त्यहाँका, र हामी त्यहाँ पनि के देख्यौँ त, त्यहाँनिर केही थेरवादी भिक्षुहरूसँग डिबेट पनि पर्यो, होइन। उनीहरूको जुन अर्थोडक्स खालको नेचर थियो, उनीहरूको त्यो धारणा, त्यो प्रति उनले महायानी दृष्टिकोणले एक किसिमले डिस्कसन पनि गरे र यसरी सङ्कुचित भएर बस्नु हुँदैन भन्ने कुरा सिकाए पनि, होइन। उनी त्यत्रो लामो बाटोमा एउटा सिक्न भनेर आइरहेछ, यिनीहरू चाहिँ थेरवादै सबै कुरा हो अथवा उनीहरूले थाहा पाएको कुरा सम्पूर्ण, अरू चिज चाहिँ गलत हो भन्ने किसिमको धारणा लिएर बसिरहेका थिए। त्यसपछि उनी अब आएको बाटो चाहिँ हामीले यहाँ यसरी देखेका थियौँ, यहाँ पुगेका थियौँ हिजो हामी। Xuanzang enter the Indian subcontinent around 633, लगभग 32-33 वर्षको उमेरमा उनी इन्डिया आइपुगे via the north west route, होइन, नर्थ वेस्ट रुटबाट, चाइनाको नर्थ वेस्ट रुट, इन्डियाको नि एक किसिमले नर्थ वेस्टबाटै छिरेको भन्नु पऱ्यो। अनि for over a decade, he conducted comprehensive topographical, epigraphical, ethnographic and religious survey of South Asia. यो हामीले सुरुमै पनि भनेको थियो, he is not just a traveler, he is geographical, topographical elite, होइन, अथवा भेटरान भन्नु पऱ्यो। एथनोग्राफिकल पनि भयो, एथनोग्राफीमा पनि उत्तिकै दखल भएको र रिलिजियस त उनको आफ्नो भइ नै हाल्यो।
धर्मको लागि त निस्केकै थिए। त्यसैले हरेक कुरामा उनको दखल भएको र उनले त्यो स्टडीहरू गरे र स्टडी गरेको कुरा he went on noting down होइन, noting and later he publish अथवा त्यसलाई सङ्ग्रह गरेर निकाले पनि। So we find multifaceted talent in one person. He seems like geographer, topographer or ethnographer and religious scholar also, and at the same time diplomat पनि होइन। डिप्लोमेट त उनको अब पारिवारिक एक किसिमले रगतमै थियो भन्नु पऱ्यो। बुढो हजुरबादेखि बुवासम्म नै के थियो त, सम्भ्रान्त मात्र नभइकन ठुल्ठुला पदमै बसेर काम गरेका होइन, खास गरी प्रशासनिक पदमा र शैक्षिक पदमा बसेर काम गरेकाहरू थिए। अब उनको भित्रिने बाटो यो पहिलो रुट देखिएको छैन। इन्डिया भित्रिने बाटो चाहिँ चाङ्गानबाट सुरु भएर गोबी डेजर्ट, then Turpan, Samarkand, त्यसपछि हिन्दकुश अनि त्यसपछि गान्धार भएर इन्डिया आए। र फर्किने बाटोमा चाहिँ यो मैले उल्टो राखेको छु यहाँ, नालन्दा महाविहारबाट प्रयाग, त्यहाँबाट इन्डस रिभर, सिन्धु नदी, त्यसपछि पामिरको नट गाँठो होइन, and then Khotan and then back to China. अनि त्यो चाहिँ अलिकति भित्री बाटो भयो। It is little southern part than the route he started from China. चाइनाबाट निस्किँदाखेरि जुन रुट थियो गोबी डेजर्टको, त्यो रुट नभइकन अब अलिकति भित्री बाटोबाट फर्किनु भएको देखिन्छ यहाँ। यो जस्तो आउँदाखेरिको रातो छ, फर्किँदाखेरिको निलो रङले देखाएको छ यहाँनिर। भनेपछि निलो रङले देखेको चाहिँ यो अलि यो गोबी डेजर्टमा यहाँसम्म त एउटै छ, मिटिङ पोइन्ट भनौँ होइन। यो भनेको झन्डै झन्डै खोतान एरिया चाहिँ जस्तो कमन होला। त्यसपछि चाहिँ फर्किने बाटो जुन ताक्लामाकानबाट आएको थियो, अब ताक्लामाकानतिरबाट नआएर अब चाहिँ अलिक भित्री बाटोबाट गए, खोतानबाट चाहिँ चाइनातिर। भनेपछि फर्किने बाटोमा चाहिँ अलिकति साउदर्न पार्टबाट गए जाने बेलामा। अब हामी let's go to the academic tenure at Nalanda Mahavihar. So how he spent almost 10-12 years there. So academic tenure at Nalanda Mahavihar, his primary destination was the premier institution of the higher learning in the Asia, Nalanda, that is located in modern Bihar. उनको पहिलेदेखिको के थियो त, aim was to be in Nalanda. के नालन्दा महाविहारमा पुग्ने, अब सायद गुरु बन्ने थियो थिएन होइन, but he prove himself excellent, so he even became teacher there, but he wanted to be there. His aim was to learn, go and learn the original text र ओरिजिनल धर्म त्यहाँनिर थाहा पाउने, खास गरी त्यति बेलाको महायान धर्मका शास्त्र। महायान सिक्दा सिक्दा उनको त्यति बेलासम्म इन्डियामा चाहिँ योगाचार भनेपछि ऊ पनि सुरु भइसकेको थियो, वज्रयानको अभ्यास पनि सुरु भइसकेको थियो, किनभने 7औँ शताब्दीदेखि वज्रयान आएको मानिन्छ नै, र यो ठ्याक्कै त्यही बेलाको समय छ। किन योगाचार भनेकै यो उसको वज्रयानको बेस हो। So he got there होइन। As a student, Xuanzang was warmly received by the venerable centenarian chancellor Silabhadra, the living authority on Yogacara philosophy. र उनलाई नालन्दामा स्वागत गर्ने अथवा उनलाई रिसिभ गर्ने जो थिए उनी नै के थियो त, सेन्टेरियन भनेको 100 वर्ष पुगिसकेका शीलभद्र भन्ने विद्वान होइन। उनी त त्यो चारवटा जुन नालन्दामा छिर्ने गेटहरूमध्ये एउटा गेटका ऊ पनि मानिन्छ, पण्डित होइन, द्वार प्रमुख भनेर भनिन्थ्यो तिनीहरूलाई, द्वार पण्डित त्यसमा पनि मानिन्छ शीलभद्र भन्ने। र कोही कोहीले शीलभद्र चाहिँ यता हाम्रो नेपालतिरको थियो कि भन्ने पनि गेस गरेका छन्। अब त्यो चाहिँ हामीलाई तथ्य थाहा नभएकोले यही नै हो भन्न नमिल्ला। कतिजना नेपालका विद्वानहरू पनि त्यहाँ नालन्दामा थिए भन्ने देखिन्छ, किनभने पछि नालन्दा ध्वस्त हुन थालेपछि त्यहाँका धेरै गुरुहरू, केही मङ्कहरू अथवा विद्यार्थीहरू पनि हुन सक्छन् होइन, ती नेपाल पसेका थिए आफ्नो ज्यान जोगाउन अथवा आफ्नो एउटा शरणको लागि नेपाल आएका हुन्थे। र कति नेपालबाट पनि त्यहाँ पढ्न जाने, पढाउन जाने कतिजना चाहिँ गुरु नै पनि भएका थिए, नेपालबाट, नेपाल भूमिबाट पनि पुगेका थिए। र शीलभद्रको बारेमा पनि एउटा त्यो कुरा गरिन्छ, तर यो चाहिँ एक्ज्याक्ट अहिले थाहा नभएकोले त्यो दाबी नै चाहिँ गर्नु भएन। शीलभद्र वा सेन्टेरियन भनेको उनी 100 वर्ष नाघिसकेका विद्वान होइन, भनेपछि त्यति बेलाको समयमा 7औँ शताब्दीको बेलामा 100 वर्ष नाघेर बस्न सक्ने मान्छे भनेको त्यो एउटा एकदम बिरलै हुने कुरा हो। हुन त अगाडि पनि के अरे हाम्रो आनन्दको चेला पनि 100 वर्ष नाइसकेका थिए होइन, जुन चाहिँ झन्डै झन्डै अशोकको पालामा आइपुग्दासम्म जिउँदा भएको भन्ने एकजना छ, आनन्दकै चेला। त्यस्ता केही केही त हुन्छन्, जस्तो हाम्रै पालामा पनि हामीले सुनिरहेछौँ केही केही विद्वानहरू 100 वर्ष नआएर पनि अझ कुनै अब दाबी गरे अनुसार हो भने त शिवपुरी बाबा नै 135 वर्ष बाँच्नुभएको भन्ने छ होइन। त्यो चाहिँ के हो भन्न सकिँदैन, तर हामीले देख्दा पनि सत्यमोहन जोशी नै 101 वर्ष बाँच्नुभयो। अहिले यहाँ हाम्रै नजिकको एकजना डाक्टर साहब हुनुहुन्छ, 102 वर्ष पुगिसक्नुभयो, एका चाबेलमै हुनुहुन्छ। त्यस्तो हुन् एकदम, and they are not just living, they are still fit and fine. उहाँ अझ पनि बोल्नुहुन्छ, ठाउँ ठाउँमा गएर आफ्नो अनुभवहरू सुनाउनुहुन्छ, अरूले सिकाउनुहुन्छ, आफ्नो प्र्याक्टिसहरू रोके पनि त्यो चिजहरू अझै पनि गरिरहनु भएको छ। त्यस्तै हामीले उहाँको बारेमा जस्तो के अरे सत्यमोहन जोशीको बारेमा त हामी उहाँको अन्तिम समयसम्म नै उहाँले एकदम सक्रिय हुनुहुन्थ्यो होइन। एउटा चाहिँ संस्थाको अध्यक्ष नै हुनुहुन्थ्यो, नेपाल भाषा सम्बन्धी संस्थाको, र उहाँले आफ्नो घरमै पनि अझै पनि त्यो अन्तिम समयसम्म एउटा ठुलो वज्रयान सम्बन्धित आर्ट गराइराख्नु भएको थियो। त्यो सकिएको थिएन, तर त्यति सक्रिय भनेपछि उहाँको आफ्नै निगरानीमा त्यो काम गरिराख्नु भएको थियो। अब कति चाहिँ हामी 70-80 वर्षपछि नै मान्छे एक किसिमले सुस्त हुने, डिमेन्सियाहरू सुरु हुने होइन, अथवा फिजिकल्ली पनि दुर्बल भएर जाने, अशक्त भएर जाने हुन्छ भने कोही कोही चाहिँ 100 वर्ष नाग्दासम्म पनि मेन्टल्ली फिजिकल्ली पनि एक्टिभ हुने स्थिति पनि हुन्छ। भनेपछि यही शीलभद्र पनि सेन्टरियन भए पनि त्यति एक्टिभ थिए भन्ने देखियो होइन। किन उनलाई प्रश्न सोध्नेदेखि उनलाई स्वागत गर्नेसम्मको गर्न सक्ने भनेपछि उनको गाइड पनि थिए त्यस बेलाका। त्यसैले यो मेन्टल्ली एक्टिभ भएको मान्छेहरू चाहिँ पछि अलि लामो समयसम्म एउटा बाँच्ने आधार पनि हुँदो रहेछ भन्ने यसले देखिन्छ। जो पनि अलिक धेरै लामो बस्छन्, कि चाहिँ यौगिक उसमा बसेकाहरू, कि चाहिँ यस्तो मेन्टल जुन एक्टिभिटी गर्नेहरू हुन्छन् नि, भनेको पढ्ने पढाउनेदेखि यस्तो कुरामा एक्टिभ हुने, किनभने दिमाग एक्टिभ भएपछि, ब्रेन एक्टिभ भए मात्र अनि त्यसको शरीर पनि एक्टिभ हुन्छ होइन। शरीर मात्र एक्टिभ गर्नेहरू त हामीले देखाएको छौँ कति के अरे बडी बिल्डरहरू 50-60 वर्षको उमेरमै एक्सिडेन्टमा गए पनि हुन्छ होइन। त्यो जेनरलाइज त गर्नु हुँदैन, तर हामीले देख्ने कुराहरूमा त्यस्तो पनि पर्छ। तर नर्मल्ली हामी जो सेन्टेनेरियन भएर बस्छन् अथवा लामो समय बाँच्छन् तिनीहरूमा अब कोही कोही त ओछ्यान परेर बस्ने पनि हुन्छन्, तर हामीले बाँचेको देखिनेहरू, लामो समय बाँचेका भन्नेहरू अन्तिम समयसम्म पनि फिजिकल्ली पनि एक्टिभ, फिजिकल्ली नसके नि मेन्टल्ली चाहिँ एक्टिभ भइरहेकै हुन्छन् कति। त्यो एउटा एक किसिमको के भन्ने यसलाई अध्ययनकै विषय पनि हुनसक्छ यो ह्युमन बायोलोजीमा होइन, केले गर्दा हुन्छ, त्यसमा भइ पनि रहेछ के कुराले चाहिँ मान्छेहरूमा एउटा धेरै लामो बाँच्ने हुन्छ। अहिले एउटा के अरे इपिजेनेटिक्स भन्ने विषय सुरु भएको छ, त्यो हाम्रो यो विषयभन्दा अलिक फरक भयो। And for over 5 years, Xuanzang mastered advanced Sanskrit grammar. 5 वर्ष उनले त्यहाँ पढे आफू विद्यार्थी भएर, he became a student होइन। And he studied Sanskrit grammar. पहिला त संस्कृतै सबै स्क्रिप्चर त्यस बेला संस्कृतमा लेखिन थालेको थियो, लेखिन पढ्ने पढाउने संस्कृतमा थियो होइन। So he studied Sanskrit grammar, then philosophy of logics, जसलाई न्याय दर्शन भनिन्छ, न्याय दर्शन पनि उहाँले अध्ययन गर्नुभयो। अब यो न्याय दर्शन भनेको एक किसिमले हिन्दू फिलोसफीको षड्दर्शन मध्येको एक पनि मानिन्छ, तर यो खासै वैदिक दर्शन भनेर वैदिक भित्रै चाहिँ पर्दैन, यो त्यो समुदायको भन्नु पर्यो। एक किसिमले भारतीय उपमहाद्वीपको जुन 6वटा दर्शन मध्येको एउटा दर्शन न्याय दर्शन मानिन्छ। न्याय, मीमांसा अनि के अरे साङ्ख्य दर्शनहरू भन्ने छ होइन। ती चिजहरू चाहिँ दर्शनको रूपमा आएका, त्यसमध्येको यो न्याय दर्शन थियो, त्यो पनि उहाँले पढ्नुभयो। र अर्को हर्मेन्युटिक्स भनेको theory of interpretation of written text, लेखिएको चिजहरूलाई कुन सन्दर्भमा लेखिएको, कसले लेखेको र कहिले लेखेको, त्यो हिसाबले त्यसलाई बुझ्ने, त्यसलाई इन्टरप्रिट गर्ने विधिलाई चाहिँ हर्मेन्युटिक्स भनिन्छ। एक किसिमले त्यसलाई कसरी सन्देश, त्यो सन्देशलाई कसरी बुझ्ने भन्ने त्यो खालको पनि अध्ययन गर्नुभयो। कति कुरा के हुन्छ भने हाम्रो समयको अन्तरालमा लेखिएका विषयवस्तु हामीले अहिले पढ्दाखेरि अथवा कुनै 1000 वर्ष, कुनै 2000 वर्ष अथवा 500 वर्ष अगाडि लेखिएको भए पनि त्यो कुन परिस्थितिमा कसले कुन सन्दर्भमा लेखियो भन्ने त्यो यदि नबुझिकन हामीले टेक्स्ट मात्रै लिटरल बुझ्न खोज्यौँ भने अर्थको अनर्थ लाग्न सक्छ। त्यहाँनिर भनिएको कुरा एक थरी हुनसक्छ, हामीले अहिलेको सन्दर्भले बुझ्न खोज्दा अर्कै हुनसक्छ। त्यसैले त्यसलाई चाहिँ सन्दर्भ मिलाएर बुझ्नुपर्ने हुन्छ, कुन बेला कसले कुन सन्दर्भमा लेखेको र त्यो त्यसमा लेखेका शब्दहरूको त्यस बेलाको अर्थ के हुन्थ्यो होइन। त्यो चिजहरू अध्ययन गरिएन भने हामीले सिधै वर्ड टु वर्ड भन्छौँ न, लिटरल मात्रै मिनिङ खोज्यौँ भने we will certainly mistake the things. त्यो भएर त्यसलाई बुझ्ने एउटा तरिकाको नि अध्ययन गर्नुभयो हर्मेन्युटिक्स भनेर। यो चाहिँ हामीले एकदमै याद गर्नुपर्ने हुन्छ। कति कुरा हामी आजभोलिको उसमा देख्छौँ नि, पुराना टेक्स्टहरूको भरमार चिरफार गरे अथवा त्यसको कसैले सपोर्ट गरे, कसैले त्यो माथि कमेन्टहरू गरे, यो त्यस बेला यो लेखेको ठिक थिएन भनिरहेको हुन्छ, नाना कुरा हुन्छ होइन। कुनै 100 वर्ष, 100-150 वर्षभित्रको त भर्खरै जस्तो भयो, तर 500 वर्षभन्दा अगाडिका कुराहरू भनौँ न होइन, अनि कुन परिस्थितिमा लेखिएको थियो, त्यो कुन सन्दर्भमा लेखिएको थियो र त्यस बेला त्यो अर्थ, शब्दको अर्थ के थियो भन्ने, शब्दले के मिनिङ क्यारी गर्थ्यो भन्ने नबुझिकन अहिलेको शब्दहरूसँग दाँजेर अहिले बोलिने शब्दहरू अथवा अहिले ती शब्दले क्यारी गर्ने अर्थसँग दाँजेर हामीले पुराना चिजहरूलाई बुझ्न खोज्यौँ भने अर्थको अनर्थै मात्र लाग्छ। त्यो चिज चाहिँ एकदमै सचेत हुनुपर्ने हुन्छ हामीले। जस्तो हामी यो बुद्धिज्मकै कुरा गर्दा बुद्धिज्ममा सुरु सुरुको टेक्स्टहरूमा प्रयोग भएको शब्दहरू अहिलेको सन्दर्भमा अर्कै देखिन्छ होइन। जस्तो हामीले बुद्धिज्ममा विज्ञान भन्नेको जे अर्थ छ, अहिलेको सन्दर्भमा विज्ञान भने त्यही अर्थ त होइन होइन। जुन पञ्चस्कन्धमा विज्ञानको कुराहरू आउँछ, त्यो विज्ञान र अहिले चलन चल्तीमा भनिने विज्ञान अर्कै कुरा हो होइन। त्यस्ता चिजहरू हुन्छन् नि धेरै शब्दहरू। त्यसैले त्यो चिजहरू चाहिँ कुन बेला कुन प्रसङ्गमा लेखिएको भन्ने एउटा त्यस्तो पनि पढ्ने विधि अथवा त्यो पनि कोट्याउने अथवा खुट्याउने विधि हुँदो रहेछ होइन। त्यसलाई हर्मेन्युटिक्स भनिन्छ। त्यो पनि उहाँले अध्ययन गर्नुभयो। And the studies of the Yogacara Bhumi Shastra, अनि उनलाई जुनको कमी लागेको थियो चाइनामा हुँदाखेरि योगाचार भूमि शास्त्र, त्यसको मजाले अध्ययन गर्नुभयो यहाँ। अनि योगाचार भूमि भनेर चाहिँ अब योगाचार भनेकै यो बुद्धिज्मको चारवटा जुन फिलोसफी छ त्यसमध्येको वज्रयानलाई गाइड गर्ने अथवा वज्रयानको सुरुवात हुने, this is the root of Vajrayana होइन, वज्रयानको सुरुवात हुने शास्त्र हो। त्यसैले यसको नि अध्ययन गर्नुभयो। यसले के देखिन्छ भने वज्रयानको प्रभाव अब चाइनामा पनि पुग्ने त भयो, तर जस्तो हिमाली रिजन र नेपालमा जुन वज्रयान प्र्याक्टिस भयो त्यो खालको उता पछि प्र्याक्टिसमा आएको देखिँदैन। तर त्यो चिजको एउटा उसको सुरुवात लगभग 7औँ शताब्दी नै बाट भइसकेको थियो र तर प्र्याक्टिस चाहिँ के भन्दा पछि सायद यी ह्वेनस्याङ, इत्सिङहरूले ती चिजहरू बुझेर गए उनीहरूको पालामा, तर पछि यता हिमालयन रेन्जमा जस्तो डेभलप भयो त्यो खालको चाहिँ उता डेभलप हुन सकेन। त्यही भएर हामी यो जुन हिमालयन रेन्जमा डेभलप भएको कति कुराहरू महायानकै पार्ट भए पनि चाइना, कोरिया, जापानसँगको उसमा मिलेको देख्दैनौँ नि होइन। जस्तो यता देखिने त्यो के निर्माण कायहरू अनि केही तान्त्रिक विधिबाट पूजापाठहरू गर्ने रिचुअल्सहरू, त्यति साह्रो रिचुअल हामी चाइनिज बुद्धिज्ममा देख्दैनौँ, कोरियन बुद्धिज्ममा पनि देख्दैनौँ। त्यसको मतलब यो 7औँ शताब्दीपछि जुन लिङ्क बिस्तारै टुट्न थालेको थियो त्यसले गर्दाखेरि यिनीहरूको डेभलपमेन्ट छुट्टै छुट्टै हुन गएको त्यस कारणले रहेछ भन्ने देखिन्छ। अनि he was ranked among the elite 10 scholars permitted to study the highest tier of esoteric doctrines. अनि उहाँले पढ्दा पढ्दा यति एउटा राम्रो गर्नुभएको छ होइन, he became the expert, so he was counted among 10 scholars. त्यत्रो विश्वविद्यालय सिङ्गो among the whole Nalanda University he was top 10 भनौँ न होइन, यसलाई टप 10 स्कलरभित्र गनिनुभयो इलाइट 10मा। त्यसमा अब गुरुहरूमै पनि पर्ने हुनुभयो 10 जनामा भित्र भने चाहिँ होइन। So then he was permitted to study the highest tier of esoteric doctrine. जुन इसोटेरिक डक्ट्रिनहरू हुन्छ, गोप्य गुह्य विधिहरू अथवा गुह्य तन्त्र विधिहरू हुन्छ, त्यो सामान्यतया सामान्यले एउटा सर्टेन लेभल पार नगइकन ती चिजहरू पढ्न दिइँदैन अथवा पढाइँदैन, किनभने त्यसको लेभल पुग्दैन भनेर पढाइँदैन त्यो चिजहरू भने। तर उनलाई त्यसको पनि अनुमति दियो भनेपछि we can guess how much he must have excelled होइन। So he has excelled that much that he could get the permission to study the esoteric highest tier of esoteric डक्ट्रिनहरू। त्यसमा जस्तो अहिले हामीले सुन्ने गरेको एउटा गुह्य समाजदेखि लिएर यो चक्र सम्बर होइन, अनि विभिन्न सम्बरहरूको जुन विधिहरू छ, सायद त्यस बेला भर्खर सुरु हुँदै थियो होला।
ती चिजहरू पनि उहाँले अध्ययन गर्न पाउनुभयो। अनि त्यसपछि he turn into as a teacher and debater. अनि त्यसपछि उहाँ के अरे विद्यार्थी मात्र रहनु भएन, उहाँ टिचर पनि बन्नुभयो र एकदमै प्रोमिनेन्ट डिबेटर पनि बन्नुभयो, वाद विवादमा बोल्न सक्ने, होइन। Due to his unparalleled command on both Mahayana and Hinayana philosophies, Xuanzang was elevated to the rank of lecturer at Nalanda. अनि उहाँ अब विद्यार्थीबाट के हुनुभयो त, उनको दुवैमा दखल भएको, महायाना फिलोसफीमा पनि and Hinayana philosophy, he master in both, so he was elected as the lecturer at Nalanda University. अब चाहिँ विद्यार्थीबाट he was promoted from student to lecturer. Nalanda युनिभर्सिटीको लेक्चरर हुनु पाउनु भनेको एकदमै ठुलो कुरो भयो, होइन। किनभने त्यस बेला हजारौँ विद्यार्थीहरू आउने मध्ये मुस्किलले सेलेक्ट गरेर केही विद्यार्थीहरू मात्र, 10,000 विद्यार्थीहरूले मात्रै एन्ट्री पाउँथे र एन्ट्रीको लागि जुन जाँच लिइन्थ्यो, होइन, त्यो जुन द्वार पण्डितहरू थिए, जस्तो शीलभद्र जस्ता, तिनीहरू जस्ता विद्वानहरूले लिने जाँचमा पास भएपछि मात्र बल्ल नालन्दामा एन्ट्री पाइन्थ्यो विद्यार्थीको रूपमा। भने त्यो ठाउँमा, त्यस्तो ठाउँमा 10,000 विद्यार्थीहरूलाई पढाउने ठाउँमा 2,000 शिक्षकभित्र पढ्नु भनेको नै ठुलो एउटा सामर्थ्यको कुरा हुन्थ्यो। अनि त्यसमा नि अब 10 स्कलर मध्ये नै पऱ्यो भनेपछि त he was among the highest ranking scholars, होइन। So he became lecturer also. And त्यसपछि उहाँले के भन्नुभयो, he author polemical treatise in Sanskrit. उहाँले संस्कृतमा पोलेमिकल ट्रिटिज, त्यो भनेको फर्मल रिटन आर्गुमेन्ट्सहरू, एउटा वाद विवादमा आफ्नै भनौँ बुद्धिज्मभित्रकै पनि विभिन्न सेक्टभित्र जुन वाद विवाद उठ्छ त्यसलाई कसरी डिफेन्ड गर्ने अथवा त्यसमा कसरी आफ्नो तर्कहरू राख्ने भन्ने त्यो आर्गुमेन्टको विधिको बारेमा ट्रिटिजहरू एउटा लेख्नुभयो संस्कृतमा। भने अरूसँग पनि जस्तो त्यस दिन जेलसम्म यता वैदिक संस्कृतिको पनि विकास हुन थालिसकेको थियो। किनभने यो हामी के देख्छौँ भने वैदिक संस्कृति अथवा वैदिक रिभाइभल चाहिँ, रिभाइभल भन्यो भने त्यसको पुनरुत्थान भनौँ अथवा त्यसको जागरण फेरि 5औँ शताब्दी नैबाट नै अलिअलि सुरु हुन थालेको थियो, एकदम झिनो रूपमा भने अब 7औँ शताब्दीमा आइपुग्दासम्म त तिनले पनि व्यापकता पाइसकेको थियो। जस्तो हामीले देख्यौँ उता माथि काश्मीरतिर त बुद्धिज्म सकेर त्यहाँनिर हिन्दुइज्मको, शैविज्मको विस्तार सुरु भइसकेको थियो। भनेपछि यता मध्य भारतमा पनि बुद्धिज्म त छँदै थियो, तर सँगसँगै ब्राह्मणिकल अथवा जुन वैदिक संस्कृति छ त्यसको पनि विकास हुन थालिसकेको थियो। अनि त्यो हुँदाखेरि दुईवटा फिलोसफीमा त केही न केही भिन्नता छ, होइन। संस्कृति एउटै भए पनि फिलोसफी भिन्नता भएकोले फिलोसफीमा डिबेटहरू हुन्छन्। जस्तो बुद्धिज्मभित्र पनि महायानभित्र र थेरवादभित्र डिबेट हुन्छ, महायानैमा पनि यो के अरे मन्त्रयान र यो उस के अरे वज्रयानभित्र डिबेट हुन्छ। भनेपछि ती चिजहरूमा डिबेटमा कसरी आफ्ना कुराहरू राख्ने भनेर उहाँले एउटा लेख्नुभयो संस्कृतमै, त्यो पनि होइन, ट्रिटिज भनेर, पोलेमिक ट्रिटिज, जसमा एउटा उहाँले लेख्नुभएकोमा Defending Yogacara metaphysics against both internal Buddhist critics, जस्तो प्रासङ्गिक माध्यमिकाबाट आउने तर्कहरूको खण्डन गर्न र त्यस्तै ब्राह्मणिकल लजिसियन्स, ब्राह्मणिकलबाट आउने जुन तर्कहरू हुन्छ तिनीहरूको विरुद्ध योगाचार मेटाफिजिक्सलाई डिफेन्ड गर्ने हो। किन उहाँ चाहिँ योगाचारको पनि विद्वान हुनुभएकोले योगाचारलाई ती अरू सेक्टरबाट आउने जुन आक्रमण हुन्छ, एक किसिमले एकाडेमिक अथवा लजिकल अट्याक भन्नु पर्यो, होइन, लजिकल डिफेन्ड गर्दाखेरि योगाचारको डिफेन्ड गर्नलाई उहाँले लेख्नुभयो। त्यस बेला चलेको भनेको प्रासङ्गिक माध्यमिकाबाट आउने एउटा तर्क भयो र ब्राह्मणिकल लजिसियनहरूबाट आउने तर्क, ती तर्कको विरुद्ध योगाचारलाई डिफेन्ड गर्ने उहाँले ऊ पनि लेख्नुभयो तर्कशास्त्रको संस्कृतमै। यसरी उहाँ विद्यार्थीबाट एउटा चाइनिज ट्राभलरको रूपमा आएको, तर उनको उद्देश्य पहिले नालन्दामा आइपुग्नु थियो। त्यसैले ट्राभलर रूपमा आएको मान्छे पहिला विद्यार्थी बने 5 वर्षलाई, त्यसपछि अब गुरु बने त्यहीँका, होइन, गुरु पनि बने र लेखक पनि बन्नुभयो। यसरी उहाँको विकास भएको देखिन्छ। र उहाँको यो चाहिँ एआई जेनेरेटेड हो, त्यसैले ठ्याक्कै यसैमा डिपेन्ड हुन त मिल्दैन, तर एआईलाई त्यस बेलाको कन्डिसन अनुसार कस्तो थियो होला नालन्दा विश्वविद्यालय भनेर बनाऊ भनेर दिँदाखेरि यस्तो बनाइदिँदो रहेछ। यो मैले नै बनाउन लागेको एआईलाई। अब यो यसमा देखिएको भनेको अब त्यहाँनिर अशोककालीन जुन नालन्दाको विहार थियो, जुन चाहिँ सारीपुत्रको नाममा बनाइएको, जुन अशोककै पालामा बनाएको थियो, त्यसलाई बेसी विकास गरेर यस्तो बनाइएको थियो होला। त्यो अहिले भग्नावशेषको रूपमा छ होइन। अनि यता नौतल्ले जुन लाइब्रेरी थियो होइन, त्यो नौतल्ले लाइब्रेरी चाहिँ लगभग यस्तो थियो होला भनेर। र अनि मङ्क्सहरू बस्ने अथवा गुरु र विद्यार्थीहरू बस्ने जुन सेल्सहरू थियो त्यो चाहिँ लगभग यस्तो थियो होला। अनि त्यसको वरिपरिको ग्रिनरी यस्तो थियो होला। पानीको पनि कुरा छ त्यहाँनिर, नजिकैको नदीबाट पानीलाई ल्याएर तलाउहरू बनाएको कुराहरू छ। त्यो सबै उयो गरेरै यो एआईले जेनेरेट गरे हो। र यहाँनिर जस्तो जुन द्वारहरू थियो प्रवेश गर्ने, द्वारमा द्वार पण्डित हुन्थे होइन, शीलभद्र जस्ता। र ती द्वार पण्डितले जाँच लिएर यो विद्यार्थीले सक्छ पढ्ने भन्ने लागेपछि मात्रै अनि भित्र प्रवेश गर्न दिन्थ्यो। र भित्र प्रवेश गरेपछि चाहिँ फेरि उनलाई पढ्ने बेलासम्म पुरै फ्री हुन्थ्यो होइन, खानपिनदेखि लिएर पढाइ खर्चदेखि सबै उनको जीवनयापनको सबै चिजहरू र अध्ययन अध्यापनको पनि सबै चिजहरू पूर्ण रूपले फ्री हुन्थ्यो। किनभने यो नालन्दा विश्वविद्यालयलाई कुमारगुप्तको पालोदेखि, गुप्तकालदेखि नै के थियो, सरकार अथवा सरकार भन्नाले राज्यद्वारा नै सपोर्टेड गरेको थियो। कतिवटा गाउँहरू, 100वटा गाउँ कुनैमा 5वटा गाउँको लागि एउटा कुनै सेक्टरलाई अर्को 5वटा गाउँ, त्यसरी गरी गरी 100वटाभन्दा बढी गाउँको जुन रेभेन्यू उठ्थ्यो त्यो रेभेन्यू चाहिँ यहाँ आउने गरेर दिएको थियो, मिलाएको थियो व्यवस्था होइन। हर्षवर्धनको पालामा यो ह्वेनसाङ त हर्षवर्धनको पालामा पुग्नु भएको, त्यसैले in his time also it was well supported by the government. यो लगभग यस्तो थियो होला भन्ने, यो सायद फरक फरक निस्केला, तर एउटा सामान्य हामीले देख्दा यस्तो थियो होला भन्ने सकिन्छ। यसको जुन एउटा भग्नावशेष छ त्यो त अहिले हामीले देखिहाल्यौँ अहिले कस्तो रूपमा छ भन्ने। ल अब यसपछि Geopolitical prominence and royal patronage, उनले एउटा कसरी हर्षवर्धनलाई समेत उनले चाहिँ आफ्नो प्रभावमा पार्न सके भन्ने यहाँ देखिन्छ। हर्षवर्धन र अर्को कामरूपका राजा भास्कर वर्मन। कामरूप भनेको अहिलेको आसाम, अहिले हामी आसाम भन्छौँ होइन, भारतको उत्तर पूर्वी राज्य, त्यो ठाउँलाई कामरूप भनिन्थ्यो। कामरूपमा पनि पुग्नु भएको थियो र एउटा ऊ पनि छ रमाइलो खालको स्टोरी जस्तो, उहाँ घुम्दै जाँदा कामरूप पुग्नुभयो र त्यसै हर्षवर्धनले यता कन्नौजमा बोलाउन खोज्दाखेरि त्यहाँका राजाले चाहिँ यहाँ त मसँग छ, म कहाँ पठाउँछु र भन्दाखेरि नपठाउने भए तिम्रो टाउको समेत लिएर आउँछ नि यहाँ भनेर धम्की दिएको भन्ने पनि कुरा आउँछ। भनेपछि साथी त साथी थिए हर्षवर्धन र भास्कर वर्मन होइन, तर फेरि के अरे राइभलरी पनि भइहाल्छ, साथी नै भए पनि अथवा त्यस्तो एक किसिमले पुरै दुश्मन नभए पनि एउटा अलिक बलियो राजाले अर्को राजालाई अलिकति हेपा प्रवृत्ति त भइ नै हाल्छ। अनि त्यो कुरा चाहिँ उनको कथामा नै देखिन्छ। ह्वेनसाङ यता भास्कर वर्मन कामरूपको राजा काम हुँदाखेरि यता हर्षवर्धनले बोलाउनु खोज्दा म त पठाउँदिनँ यिनलाई, यहाँ नै राख्छु भन्दाखेरि त्यहीँ राख्ने भए त फेरि तिमीले पनि ज्यान गुमाउनु पर्दैन नि भन्ने किसिमको धम्की दिएर अनि बोलाएको भन्ने अथवा उनलाई पठाउन लागेको भन्ने खालको प्रसङ्ग पनि आउँछ। ल जियोपोलिटिकल प्रोमिनेन्स एन्ड रोयल प्याट्रोनेजमा Xuanzang's intellectual renown caught the attention of supreme ruler of North Indian Emperor Harshavardhana, जसलाई शिलादित्य पनि भनिन्छ। उनी चाहिँ पुष्यभूति डाइनेस्टीका थिए हर्षवर्धन, र एकदमै नामी राजा मानिन्छ होइन त्यो कालको। उनको अटेन्सन परे। एन्ड त्यस्तै गरी as well as King Bhaskar Varman of Kamrupa, that is Assam होइन, आसामको पनि कामरूप अथवा आसामको पनि राजा भास्कर वर्मनको पनि एटेन्सन परे। अनि हामी के पनि बुझ्नुपर्छ नि, कामरूप अथवा आसाम पनि बुद्धिस्ट भूमि हो। पहिला एकदमै बुद्धिज्मको राम्रो प्रयास भएको अथवा प्र्याक्टिस भइरहेको, खास गरी अझ तान्त्रिक बुद्धिज्म होइन को एकदमै प्र्याक्टिस हुने ठाउँ हो। हामीले त्यहाँ सुन्छौँ नि कामरूपकै एउटा देवी के अरे के भन्छ त्यसलाई, यस्तो बेला चाहिँ म त्यहीँ नजिकबाट आए पनि नाम चाहिँ बिर्सिँदो रहेछु। तान्त्रिक देवी छ त्यहाँ, एकदमै नाम चलेको।
कामाख्या।
कामाक्षी हो, कामाख्या देवीको कुरा पनि आउँछ होइन। त्यो तान्त्रिक देवी नै हो, त्यो चाहिँ शाक्त परम्पराको हो, बुद्धिज्मको त होइन होइन, केही रिलेसन त होला तर शाक्त परम्पराको हो। त्यस्तै हामीले यता नेपालबाट जुन नरेन्द्र देवको पालामा के अरे उसलाई करुणामयलाई त्यहाँबाट लिएर आएको अथवा जसलाई हामी अहिले मत्स्येन्द्रनाथ भन्छौँ होइन, मत्स्येन्द्रनाथ, त्यो चाहिँ अर्को नाम हो। खास वास्तवमा त्यो बुद्धिस्ट हिसाबले त उनी करुणामय अथवा करुणामय भनेको अवलोकितेश्वर नै हुन् होइन। र उनको रूपमा पनि अवलोकितेश्वरकै मानिन्छ रातो मत्स्येन्द्रनाथ। यता बुङमतीकोमा चाहिँ त्यो मत्स्येन्द्रनाथको रूप अथवा माछाको जस्तो अनुहार भएको राखिन्छ भने, तर धेरै जसो चाहिँ उनलाई मान्ने चाहिँ करुणामय भनेर, करुणामय भनेकै के अरे अवलोकितेश्वरको रूपमा मानिने हो। त्यो पनि आसामबाट ल्याएको भन्ने त हामीसँग लिजेन्ड नै छ होइन। त्यसैको धेरै लामो समयदेखि त्यो हरेक वर्ष भइ पनि रहेछ प्र्याक्टिस होइन। जुन यो मत्स्येन्द्रनाथको जात्रा 3 ठाउँमा हुन्छ, अब एउटा पाटनमा हुने एउटा भयो रातो मत्स्येन्द्रनाथको, यता काठमाडौँमा हुने सेतो मत्स्येन्द्रनाथ, अनि नालामा पनि छ करुणामय होइन, त्यहाँको पनि जात्रा छुट्टै हुन्छ। त्यसरी त्यो लिङ्क जुन काम आसामसँग छ त्यसले के देखाउँछ भने आसाममा बुद्धिज्मको प्रभाव त्यहाँ पहिले पनि थियो। अहिले पनि आसाममा धेरै खोलाको छेउछेउको ढुङ्गा, ठुल्ठुला ढुङ्गामा पनि यो बुद्धिस्ट चिन्हहरू जुन छ नि, आइकन्सहरू, के अरे उसको स्तूपाको अथवा बुद्धको अथवा बोधिसत्वहरूको आइकनहरू खोपेर ढुङ्गाभरि त्यो सयौँ सयौँ ढुङ्गामा त्यो खोपेर राखेर भेटिन्छ। भनेपछि त्यो त्यसै त खोपिँदैन, त्यहाँ ढुङ्गामा खोपेर राख्नुको मतलब त त्यो ठाउँमा राम्रै प्र्याक्टिस थियो, जनजीवनमा राम्रै त्यसको प्रभाव थियो भन्ने देखिन्छ। अब अहिले त त्यहाँनिर अलि त्यति साह्रो देखिँदैन, किनभने लामो समयसम्ममा त्यहाँ बिस्तारै सिफ्ट हुँदै जाँदाखेरि त्यो चिजहरू कम भएको देखिन्छ। इभन बङ्गलादेश होइन, बङ्गलादेशकै कति ठाउँहरू सबै बुद्धिस्ट थियो। इभन the त्यो जसलाई अहिले चटगाउँ भन्छ त्यो त चैत्य गाउँ रहेछ। कुनै बेला चैत्यहरू भएकोले त्यसलाई चैत्यको गाउँबाट हुँदा हुँदा चटगाउँ भएर रहेछ। र यो राजा जो थिए, जो पछि अतिश दीपङ्कर, उनी त्यही बङ्गालतिरबाटै आएका थिए होइन, राजकुमार पछि भिक्षु बनेर र पछि गुरु बनेर बसेका। भनेपछि बुद्धिज्मको प्रभाव त्यो सबै क्षेत्रमा थिए। र कामरूपको कुरा यहाँ त्यो प्रसङ्गमा आएको भयो। इन 643 CE, time पनि हेर्दैछौँ के छ, 10 मिनट जति छ। In 643 CE Emperor Harsha convened a historical Kanyakubja अथवा कन्नौज एसेम्ब्ली। अनि 643मा, 643 सीमा चाहिँ हर्ष, किङ हर्षवर्धन र एम्पेरर, किङ मात्र होइन, उनी त एम्पेरर भइसकेका थिए, उनले चाहिँ एउटा एसेम्ब्ली गरे, कान्यकुब्ज एसेम्ब्ली अथवा कन्नौज एसेम्ब्ली, जसलाई अहिले चाहिँ कन्नौज भन्ने हुनाले कन्नौज एसेम्ब्ली भनेर चिनिन्छ। That was the massive interfaith grand convocation attended by thousands of monarchs, monks and philosophers. त्यो एसेम्ब्लीमा अथवा त्यो कङ्ग्रिगेसनमा के थियो त, थाउजन्ड्स अफ मोनार्क्सहरू, वरिपरिका राजा रजौटाहरू पनि आएका थिए, भिक्षुहरू त आउने भइ नै हाले होइन, अनि फिलोसफरहरू विभिन्न उसका सेक्टका फिलोसफरहरू पनि आएका थिए। र यसमा Xuanzang was appointed the chair of the assembly. अब ह्वेनस्याङलाई चाहिँ तिनको त्यसको अध्यक्ष नै बनाइयो भने चाहिँ ह्वेनस्याङको सम्मान, ह्वेनस्याङको ऱ्याङ्क कहाँ थियो भन्ने कुरा हामीले बुझ्न सक्छौँ। भारतवर्षमा आफ्नै देशका त्यति ठुला विद्वानहरू हुँदाहुँदै एउटा ट्राभलरको रूपमा आएका र विद्यार्थी भएर अहिले गुरु भइरहेका ह्वेनस्याङलाई त्यो एसेम्ब्लीकै चेयर गर्न दियो भने चाहिँ, त्यसको अध्यक्षता गर्न दियो भने चाहिँ उनले कति साह्रो एक्सेल गरेर रहेछन्, how much he have excel भन्ने कुरा त यो प्रसङ्गबाट पनि देखिन्छ होइन। He presented a thesis of Mahayana doctrine and issued a public challenge to all present. उनले ह्वेनस्याङले एउटा महायान डक्ट्रिन बनाएर जुन एउटा डक्ट्रिन उनले प्रस्तुत गरे त्यो सम्मेलनमा र सबैलाई च्यालेन्ज पनि गरे। यसमा कुनै किसिमको any challenger who could find a single logical flaw or scriptural misinterpretation in his argument would be executed on the spot. त्यस्तो कसैले पनि यसमा कुनै सानो फ्ल भेट्यो, मिस्टेक भेट्यो होइन, अथवा के कुनै किसिमको मिसइन्टरप्रिटेसनहरू भेटियो भने तुरुन्तै त्यो सम्बन्धी कारवाही गरिने अथवा त्यसमा जे छ त्यसको च्यालेन्ज स्वीकारेर त्यसलाई तुरन्तै चेन्ज गर्न सकिने अथवा त्यसलाई तुरन्तै एमेन्ड गर्न सकिने खालको च्यालेन्ज दिनुभयो र त्यो सबैलाई दियो होला होइन पढ्नलाई अथवा पढेर सुनाइयो। तर no opponent dared to challenge him. कसैले पनि त्यो उहाँको त्यो च्यालेन्जलाई च्यालेन्ज गर्न सकेन भने उनको त्यो डकुमेन्टमाथि यो चाहिँ भएन, यो मिलेन, अथवा केही यो चाहिँ पुगेको छैन भनेर कसैले पनि केही भन्न सकेनन् भनेपछि so we can guess how veteran he had become by then, होइन? त्यति बेलासम्ममा कति साह्रो भेटरान नै भइसकेका रहेछन् एउटा फिलोसफीको, महायानको, जसले गर्दा उनले प्रस्तुत गरेका चिजमा सानो केही पनि एउटा फ्लर भेट्न नसक्नु भन्ने त कि त उनी जतिको विद्वानहरू कोही नै भएनन् त्यहाँ, होइन? कि चाहिँ उनको प्रभावले गर्दा कसैले त्यो आँटै गरेनन्, होइन? So no opponent dared challenge him, earning him the honorary Sanskrit title. त्यसले गर्दा उनलाई चाहिँ के एउटा संस्कृत टाइटल दियो त महायान देव भनेर, महायानको देवता, डेटी अफ महायान भनेर एउटा त्यो सम्मेलनपछि उनलाई महायान देव अथवा एन्ड मोक्ष देव, डेटी अफ लिबरेसन, मोक्ष देव भनेर पनि उनलाई त्यो टाइटल नै दियो। र यसमा हामीले देव भनेको चाहिँ अब बुद्धिज्ममा दुई थरीको अर्थ लाग्दो रहेछ। यो पनि हामीले अलिकति क्रिटिकल्ली हेर्दाखेरि अब देव भने एउटा सामान्य रूपले हामीले अर्थ के अरे शाब्दिक मिनिङ रूपमा बुझ्दाखेरि त देवलोकको देव भन्ने एउटा छँदैछ, देवताहरू, होइन? अर्को चाहिँ भिक्षुहरू भन्ने जो अलिकति हायर ऱ्याङ्कमा पुगेका भिक्षुहरूलाई पनि देव भन्ने गरिया रहेछ भन्ने यो खालको यो एङ्गल पनि आउन थालेको छ। जस्तो उनलाई पनि महायान देव भनेपछि उनी देवता बने त होइनन्, होइन? तर महायानका त्यो ठुला भिक्षु बनेका हुन् अथवा गुरु बनेका हुन् भन्ने हिसाबले महायान देव अथवा मोक्ष देव, मोक्ष नै दिलाउन सक्ने एउटा गुरु बनेका हुन् भन्ने हिसाबले पनि भनिएको रहेछ भन्ने देखिन्छ। र यो प्रसङ्ग मैले किन उठाएँ भने ठाउँ ठाउँमा जब अशोकको एडिक्टहरू पढिन्छ त्यसमा देवानाम प्रियदर्शी भनेर जुन शब्द सुरु हुन्छ त्यसमा कतिले चाहिँ देवताहरूका प्रियदर्शी भनेर लेखेको भन्ने अर्थ लगाएको हुन्छ। तर यो त्यो देवता भने चाहिँ देवलोकका देवता भन्ने अर्थभन्दा यी गुरुहरूको प्रिय भन्नु खोजेको भन्ने अहिले त्यो एङ्गल आइरहेछ। अब त्यसमा कति सहमत हुन सकिने नसकिने आफ्नो कुरा हो, होइन? तर त्यो एउटा एङ्गल पनि आइरहेछ। र त्यो एङ्गल आउनुको पछाडि यो कारण पनि जस्तो ठुलो गुरु भइसकेपछि उनलाई चाहिँ एउटा देवको ऱ्याङ्क दिने अथवा महायान देव, मोक्ष देव भनेर भनेपछि उनी देवतै बन्या भने त होइन पक्कै पनि होइन, तर देव भने चाहिँ गुरु भन्ने अर्थमा, महान गुरु भन्ने अर्थमा भनिएको हुनुपर्छ। र अशोकलाई पनि देवानाम प्रिय भनेको देवका गुरु प्रिय भने चाहिँ त्यो कसलाई देव मानिया त यहाँ शाक्यमुनि बुद्धलाई अथवा बुद्धलाई पनि देव मानेको, त्यो गुरु मानेर देव भनिएको भन्ने अर्थमा चाहिँ त्यो लेखिएको होइन भने त देवताका प्रिय हुन् भन्ने कुन अर्थमा आयो? देवताहरूको त अब त्यो मनुष्यलोकमा भएकोहरूलाई त देवताको प्रिय भन्न किन पर्यो भन्ने कुरा आउँछ। अनि देवानाम प्रिय भन्ने अशोकले मात्र होइन, उता श्रीलङ्काका राजा होइन, श्रीलङ्काको राजाले पनि आफूलाई त्यो टाइटल दिइरहेको थिए, देवानाम प्रिय प्रियदर्शी तिष्य भनेर। सुरु सुरुमा त इभन त्यो के अरे जेम्स प्रिन्सेपले पनि यसको खोजी गर्दाखेरि जब देवानाम प्रिय भन्ने पढेसम्म पढ्दा पनि त्यो ब्राह्मी लिपि पढ्न सक्ने भइसक्दा पनि को हुन् त यो भन्दाखेरि स्क्रिप्चरमा त बढी जस्तो राजै भएको मान्छे त श्रीलङ्काको राजा थिए, देवानाम प्रियदर्शी तिष्य भन्ने जुन चाहिँ सङ्घमिताहरू गए बेलाका राजा थिए, होइन? त्यसले सुरु सुरुमा चाहिँ उनको पो कुरा आएको हो कि भन्ने लागेको थियो, तर उनले त इन्डियामा कतै पनि राज गरेको, उनको प्रभाव त्यस्तो राजनैतिक प्रभाव परेको त देखिँदैन भनेपछि को चाहिँ अर्काको हुन् त भनेर खोज्दै जाँदा अनि पछि दुई तिनवटा शिलालेखमा चाहिँ अशोकको नामै पनि लेखेको, देवानाम प्रिय प्रियदर्शी राजा अशोक भनेर लेखेको पनि भेटेको चाहिँ यो चाहिँ अशोकको बारेमा लेखेको रहेछ भनेर त्यसरी प्रमाणित भएको हो। र यो प्रसङ्ग मैले यो देवको कुरामा ल्याएको हो। यो त्यो केलाई देव भनिएको अथवा त्यो शिलालेखहरूमा देवानाम प्रिय भने चाहिँ देवताका प्रिय नभएर गुरुहरूका प्रिय अथवा भगवान् बुद्धका प्रिय भन्न खोजेको हुनसक्छ भन्ने त्यो भाषाविदहरूले अहिले त्यो कुरा उठाउन थाल्नु भएको छ। जस्तो अहिले यस सम्बन्धी अलि राम्रो अध्ययन गरिराख्नुहुने राजेन्द्र प्रसाद भन्ने एकजना बिहारकै हुनुहुन्छ प्रोफेसर डाक्टर, होइन, राजेन्द्र प्रसाद, उहाँले आएर नेपालको लुम्बिनीको शिलालेख पढेर उहाँले त्यो कुरा लेख्नु भन्नुभएको छ। त्यसको के अरे पालीमा यो लेखिया छ, यसको नेपालीमा यसरी उल्था गरिया छ, तर यो नेपालीमा उल्था गरेको चाहिँ मिलेन है। यो देवताका प्रिय भनेर लेख्नु भएको छ नेपालीमा, यो चाहिँ देवताका प्रिय भन्ने होइन, भगवान् बुद्धका प्रिय भन्ने हो, यो नबुझेर देवताको प्रिय लेखियो भन्ने उहाँले त्यो भिडियोहरू नै बनाएर राख्नु भएको छ। त्यसैले त्यो कुरामा पनि सायद अब त्यो एङ्गलबाट पनि सोच्नुपर्छ होला भन्ने कुरा आउँदैछ। ल, यसरी हामी ह्वेनसाङको यो यात्रा के अरे वृत्तान्त हुँदाखेरि के के देख्छौँ त, उनको आगमन, उनको सुरुमा काश्मीरतिर बसेको 2 वर्ष, त्यसपछि मुख्य रूपले चाहिँ यो नालन्दाको बसाइ कस्तो थियो भन्ने कुरा यहाँ हामीले गऱ्यौँ। अब यसमा हामी अलिकति अझ बढी डिस्कस गर्नु छ यहाँभन्दा पछाडि उनले देखाएको कुराहरूको के के देखाएको थियो भने यहाँ लिस्टिङ नै छ। यो चाहिँ हामी सायद अर्को क्लासमा गर्नु पर्ला, यहाँ थुप्रै लिस्टिङ छ, यो सरस्वती हेर्दै जाँदा हुन्छ। आजलाई चाहिँ यो भित्रमा केही डिस्कसनहरू गरौँ, किनभने अब 7 पनि बज्न लाग्यो, सायद बजे पनि होला, फेरि 2-3 मिनटमा सरको इन्ट्री भएपछि हामी यहाँबाट आउट हुन्छौँ। त्यो भएर यो बिचमा अरू यहाँहरूको धारणा, यहाँहरूको कमेन्टहरू पनि सुनौँ है त। यसमा हिजो यस्तो कुरा गर्दा गर्दै बसन्तजीले बोल्दै हुनुहुन्थ्यो क्या र होइन, ठ्याक्कै सर आउनुभएपछि हामी आउट भयौँ। ल आज चाहिँ चन्द्रजी, तपाईँलाई मैले हिजो पनि बोलाएको थिएँ, तपाईँ सायद सुन्नु भएन अथवा त्यहाँ पुगेन होला। के छ, तपाईँ अहिले हुनुहुन्छ क्लासमा, सुनिराख्नु भएको छ? चन्द्रप्रकाशजी सायद सुन्नु भएन जस्तो लाग्यो। बसन्तजीसँग हिजो कुरा गऱ्यौँ होइन। अब एनडीजीसँग अघि नै हामी सुरुमै कुरा गरेको हुनाले अरूसँग अलिकति कुरा गरौँ है त। जस्तो एकचोटि जुनजीसँग कुरा गरौँ। ल जुनजी, के छ, तपाईँ अलिक ढिलो आउनुभयो जस्तो लाग्यो, आज कतिसम्म भ्याउनुभयो? हामी ह्वेनसाङको विषयमा कुरा गर्दै थियौँ। हजुर।
हजुर सर, नमस्ते सर।
हजुर नमस्ते।
यो कतिसम्म भ्याउनु भयो भनेको आजको क्लासमा?
मतलब आजको क्लासमा कति बेला आइपुग्नु कि मैले सुरु गर्दा जम्मा 4 जना मात्र हुनुहुन्थ्यो।
ए 16, त्यो 16-17 मिनट पछितिर आइपुग्यो हजुर।
ए भनेपछि त्यो रिभाइज गर्दै गर्दाखेरि आइपुग्नु भयो जस्तो छ होइन। मैले तपाईँहरूलाई पर्खिँदै गर्दा त्यो हिजोको रिभाइज गर्दै थिएँ, रिक्याप भन्छौँ नि।
18 मिनट हजुर। सर एउटा सोध्न मन लागेको चाहिँ यो ह्वेनसाङको उसमा डायरीमा चाहिँ यो कुम्भ मेला भन्ने कुराको केही जिक्रीहरू छ कि छैन रहेछ?
हजुर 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 हो, छ छ छ, त्यो छ होइन।
छ है।
हजुर छ। कुम्भ मेला भनेर कुम्भकै नाम त राखेको छैन होइन, तर कुम्भ मेला जहाँ हुन्छ प्रयागराजमा होइन, त्यो ठाउँमा चाहिँ हर्षवर्धनकै पालामा नै ठुलो मेला लागेको थियो भन्ने उहाँले प्रसङ्ग राख्नु भएको छ होइन।
ठिकै। हजुर हजुर।
र त्यहाँनिर हर्षवर्धनले थुप्रो दान दिएको भन्ने पनि छ। उनको पालामा त हर्षवर्धन थियो त्यहाँका सम्राट होइन। हर्षवर्धनले पहिला चाहिँ सबै सम्पत्ति नै, आफ्नो देशको सम्पत्ति नै दान दिएर होइन, दान दिएर सबैलाई त्यहाँनिर आउनेहरूलाई, भिक्षुहरूलाई, मेनली चाहिँ भिक्षुहरूलाई दान दिएको भनेपछि त्यो बढी जसो बुद्धिस्ट कल्चर थियो भन्ने देखिन्छ त्यहाँ। सायद त्यस बेलासम्म केही अब ब्राह्मणिकल कल्चरका पनि मान्छेहरू आउँथे होला आस्थाले गर्दा, र ब्राह्मणहरूलाई पनि दान दिएको हुनुपर्छ होइन, थिए भने। तर जुन अहिले जस्तो अहिले देखिन्छ नि, अहिले त त्यहाँनिर सायद 99% नै यो वैदिक अथवा ब्राह्मणिकल कल्चरका मान्छे भेला हुन्छन्। कुम्भ मेला भन्ने बित्तिकै अहिले त हिन्दू धर्मको हो भन्ने किसिमको लाग्छ हामीलाई पनि होइन। त्यो महाकुम्भ होस् कि अर्धकुम्भ होस्, त्यस्तो हुन्छ। तर उनको पाला 7औँ शताब्दीमा त्यो कुम्भ मेला जहाँ लाग्थ्यो त्यो ठाउँ चाहिँ दान गर्ने ठाउँ, दान भूमिको रूपमा राखिएको थियो, राजाहरूले दान गर्ने ठाउँ, र त्यहाँनिर मान्छेहरू आउँथे। त्यो जुन अहिलेको कल्चर छ त्यहाँ आएर नुहाउने ओर्ने त्यो कुरा त्यस बेला पनि थियो भन्ने देखिन्छ। नुहाएपछि पवित्र होइन्छ भने, किन गङ्गाको त्यो कन्फ्लुएन्स भएको ठाउँ गङ्गा र यमुना होइन, त्यो भएर त्यसलाई गङ्गा यमुना दुवैलाई नै पवित्र नदी मान्नु त छँदैछ सबैको। त्यो त एउटा कल्चरको कुरा हो नि त होइन, धर्मको भन्दा नि त्यो छँदैछ। तर कुन धर्मको त्यहाँनिर बढी प्रासङ्गिकता थियो त्यस बेला, अहिले के छ भनेर हेर्दाखेरि त्यस बेला चाहिँ मङ्कहरू धेरै जम्मा हुन्थे अनि तिनलाई दान दिइन्थ्यो। हर्षवर्धनले त्यो आफ्नो सम्पत्तिहरू बेचेर पछि उनीहरूसँग फेरि केही केही जस्तो गाईहरू दिएर के के दिएर त्यस्तो केही किनेको भन्ने त्यस्तो खालको पनि उल्लेख छ। त्यसैले अहिले मान्छेहरूले अहिले पनि त्यहाँनिर कुम्भ मेला हुँदाखेरि केही भिक्षुहरू पनि पुग्दा रहेछन् अहिले पनि, तर एकदम भिक्षुहरू त नगर्ने रूपमा। अब त्यहाँनिर यसपटकको कुम्भ मेलामा त झन्डै कति निकै नै आएको मान्छे, कति 4-5 करोड अथवा अझ बढी हो क्या र त्यति भेला भएको थिए भन्ने आएको छ होइन। यसपालि त अब राज्यले पनि त्यहाँनिर एक किसिमले सपोर्ट गरेर बनाएको, उत्तर प्रदेश गभर्मेन्टले नै होइन, त्यो हिसाबले अलिक बढी नै थिए यसपालिको कुम्भमा। तर त्यहाँ हामी के देख्छौँ भने केही सेल्टरहरूमा भिक्षुहरू पनि आएका थिए। भिक्षुहरूले पनि त्यहाँ आफ्नो किसिमले आफ्नो रीतिरिवाज गरेको देखिन्छ। त्यसैले त्यो प्रसङ्ग आउँछ, त्यो चाहिँ तपाईँले सही नै सुन्नुभयो हो। तर त्यो अब अहिले आएर चेन्ज भयो, त्यो 7औँ शताब्दीबाट 21औँ शताब्दी आइपुग्दासम्म त्यो धेरै फरक परिसक्यो। मैले हिजो पनि कुरा गरेको थिएँ होला सायद, जस्तो उडिसामा हुने जुन त्यो के अरे के नाथ भन्छ हामी त्यसलाई, जगन्नाथपुरीको यात्रा पनि हर्षवर्धनले के अरे हर्षवर्धन ह्वेनसाङले देख्दासम्म त्यहाँनिर भगवान् बुद्धको मूर्ति राखेर रथयात्रा गरिन्थ्यो, ठुलो मेला हुन्थ्यो। तर अहिले त्यही ठाउँमा त्यही खालको मेला हुन्छ, तर त्यहाँनिर जगन्नाथ भनेर तिनजना के अरे जगन्नाथ भनेर कृष्णलाई अनि त्यसपछि सुभद्रा र बलराम तिनजनाको मूर्तिहरू अथवा त्यो प्रतीक राखेर गरिन्छ। भनेपछि यो चेन्ज भएको त ठाउँ ठाउँमा त्यस्ता चिजहरूमा अब त्यो जानी नजानी अथवा कसरी हो त्यो चेन्ज भएको चाहिँ भेटिया छ। यो कुम्भ मेला कुरा पनि त्यस्तै हो। हजुर, अरू जुनजी केही छ?
अरू छैन सर। ह्वेनसाङको अरू केही नाम छ र सर, सांस्कृतिक नाम जस्तो, सांस्कृतिक भन्नाले सर संस्कृतमा?
ए, संस्कृतमा त अघि यहाँ आएको थियो नि, उनलाई दिएको नाम भनेको महायान देव भनेर अनि मोक्ष देव भनेर, त्यो चाहिँ दिएको टाइटल भयो होइन।
टाइटल भयो हजुर।
त्यो त टाइटल हो। त्यो चाहिँ त उनले त्यो अब त्यो ठुलो कन्फरेन्सको अध्यक्षता गरेपछि उनलाई कसैले पनि च्यालेन्ज गर्न नसक्ने अवस्थामा पुगेपछि उनको त्यो संस्कृतबाटै दिएको नाम, तर त्यो नाम भन्दा नि त्यो चाहिँ टाइटल हो होइन। अब ह्वेनसाङको अर्को संस्कृत नामै भन्ने त मैले पनि थाहा पाएको छैन, त्यस्तो केही सुन्नु भएको छ भने भन्नुभयो हुन्छ होइन। अब कोही कोहीले चाहिँ जस्तो यो अघि मैले कुरा गरेको जुन राजेन्द्र प्रसाद, डाक्टर राजेन्द्र प्रसाद, उहाँले चाहिँ के अरे के भन्नुभएको छ भने उहाँले पनि त्यो दिएको एउटा निकनेम जस्तै हो। उहाँले चाहिँ ट्राभलर्स राज के अरे यात्रीहरूका राजकुमार भनेर त्यसरी भन्नुभएको छ। प्रिन्स के अरे प्रिन्स अफ the pilgrimage अथवा प्रिन्स अफ the pilgrims भनेर, ट्राभलर्स भनेर त्यो नाम चाहिँ उहाँले आफ्नो त्यो हिन्दी किताबमा चाहिँ सुरुमा उहाँले राख्दाखेरि त्यसो राख्नु भएको छ। त्यो चाहिँ त अब भर्खरको कुरा हो। पुरानै संस्कृत नाम चाहिँ हामीले सुनिआएको त ह्वेनसाङ नै हो होइन, हो त्यो त चाइनिज नाम नै भयो। अहिले जस्तो नयाँ स्पेलिङ स्वानजाङ भयो। अरू केही सुन्नुभएको छ भने भन्नुभएको हुन्छ, तर ह्वेनसाङको अर्को नाम त्यस्तो केही सुन्नुभएको छ तपाईँले संस्कृत नाम? त्यसो भेटियो भने भन्नु होला, सायद